प्रायः मान्छेहरूले भन्नुहुन्छ कि ए केटीहरू तेरो पछाडि कति भाग्छ होला यताउता भन्छ। तर अहिले चाहिँ हालचाल चाहिँ छैन। के प्रोटिन बाहेक अरू स्टेरोइड्सहरू पनि हुन्छ नि त। अब यसबारे चाहिँ मैले चाहिँ अहिलेसम्म युज गरेको छैन।
हजुर।
फ्रेङ्कली भन्नुपर्दाखेरि अब यसमा चाहिँ म प्रोटिनमै अनि प्रोटिन क्रिएटिनहरू यिनीहरू नै युज गरेर नै जे होस्।
हजुर।
मान्छे चाहिँ यस्तो हुन्छ कि गुरुले चाहिँ मलाई के भन्नुभयो नि, अब सेलेक्सन हुनु नै ठुलो कुरा हो, प्रोटिन खाएर यताउता झन् तैँले त ब्रोन्ज मेडल लिएर आइस् भने होइन हुन्छ, पार्टी they नि त भन्थ्यो कि गुरुले।
हजुर। हेलो एभ्रिवान, जे फिटनेस। आज हाम्रो जे फिटनेस पोडकास्टमा बडी बिल्डर र प्रोफेसनल ट्रेनर हुनुहुन्छ उहाँ, हाम्रो अगाडि हुनुहुन्छ अनिस ताम्राकार भाइ हुनुहुन्छ।
नमस्ते दिदी, नमस्ते।
नमस्कार भाइ, के छ भाइ?
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, तपाईँलाई?
म एकदम fit and fine. First of all चाहिँ म दिदीलाई एकदम धन्यवाद भन्न चाहन्छु, तपाईँले यो पोडकास्टमा मलाई इन्भाइट गर्नुभयो र केही मेरो शब्दहरू, पहिला भोगेको कुराहरू होइन, अहिले रिसेन्ट कुराहरूलाई केही सेयर गर्न पाउँदाखेरि म एकदम आभारी व्यक्त गर्छु।
Fit and हजुर। अनि भाइ के छ खबर अहिले?
एकदम फिट एन्ड फाइन चलिरहेछ, मजाको।
चलिरहेको छ। केमा व्यस्त हुनुहुन्छ अहिले?
म चाहिँ अहिले यो पर्सनल ट्रेनिङमा एकदम व्यस्त,
व्यस्त, बिहानदेखि बेलुकासम्म व्यस्त।
बिहानदेखि बेलुकासम्म त्यही हो।
अनि
दिउँसो चाहिँ अलिक फ्री हुन्छ, बिहान र बेलुका चाहिँ यो क्लाइन्टहरूलाई सिकाउँदाखेरि त्यस्तै हुन्छ।
फ्री भन्नाले रेस्ट टाइम
दिउँसो चाहिँ मजाले सुतिन्छ घरमा, 2 घन्टा मजाले सुतिन्छ।
सुतिन्छ? रमाइलो छ।
रमाइलो छ।
भनेपछि अनिस भाइलाई चाहिँ भेट्नु पर्यो भने चाहिँ कहाँ जानुपर्छ कि ल म चाहिँ अनिस भाइसँगै ट्रेनिङ लिन्छु, मलाई पर्सनल ट्रेनर चाहियो भनेपछि चाहिँ कहाँ भेट्नु नि?
हाम्रो चाहिँ यो सीतापाइला नागार्जुनमा फोर्स फिटनेस सेन्टर रहेको छ।
हजुर।
यो आदेश्वर मन्दिरभन्दा अलिकति तल हो।
हजुर।
जे होस् मैले चाहिँ त्यहाँ जे होस् 2 इयर्सदेखि नै त्यहाँ जिम पनि गर्दै आइरहेको छु र पर्सनल ट्रेनिङहरू पनि सिकाउँदै कन्टिन्यू नै गरिरहेको छु।
हजुर। ए घर पनि उतै होइन र तपाईँको त?
र अरू मेरो त घर नजिकै हो, 5 मिनटमा हिँडेरै पुगिन्छ।
नजिकै त्यो आदेश्वर महादेव। अनि कोही कोही बेला कहाँनिर सामान पठाइदिनु भन्दा आदेश्वरतिर महादेवको उयसमा भन्नुहुन्थ्यो होइन, त्यही भएर थाहा भयो होला।
त्यो पनि बिपिआईको प्रोटिन ल।
त्यही भएर चाहिँ याद भइसक्यो कि अनि कहाँ हुनुहुन्छ भनेर।
हजुर हजुर।
अनि त्यहीँ जानुपर्छ कि तपाईँ पिटी लिनुको लागि चाहिँ अन्त बोलायो भने अन्त पनि जानुहुन्छ?
अन्त पनि म जान्छु, अब जहाँ क्लाइन्टहरूलाई कम्फर्टेबल हुन्छ त्यहाँ पनि गइन्छ।
पुगिदिनुहुन्छ?
हजुर हजुर।
ए
अब हाम्रो घर नजिकै गर्नुभयो भने चाहिँ तपाईँलाई त्यहाँ जिमले चाहिँ एक्स्ट्रा चार्जहरू लिँदैन कि, ट्रेनरको चार्ज लिँदैन, लिँदैन जे होस्।
हजुर। ए ए ए ए ट्रेनरको चार्ज लिँदैन, त्यसलाई चाहिँ हजुरलाई पनि फाइदा भयो
हजुर, मलाई एकदम जे होस् मलाई र मेरो जे होस् घर नजिकैको दाइहरूलाई पनि जे होस् राम्रै भयो।
किनभने क्लाइन्टलाई फाइदा छ। ए भनेपछि एक्स्ट्रा।
उनीहरूको नि मार्केटिङ अझै राम्रो हुन्छ नि त।
अनि हामीले एफोर्ड गर्नु सकिन्छ तपाईँको चार्ज?
सकिन्छ, जम्मा 30,000 हो,
ए
धेरै पनि छैन।
भनेपछि हजुरले चाहिँ 30,000 अहिले चाहिँ चार्ज लिइराख्नु भएको छ पिटीको लागि।
हजुर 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 हजुर। मेरो चाहिँ बिहान एउटा बालुवाटारमा सर म्यामहरूलाई सिकाउँछु मैले चाहिँ, घरैमा हुनुहुन्छ उहाँको चाहिँ, जे होस् एकदम चिल हुनुहुन्छ उहाँहरू पनि।
ए घरैमा जानुहुन्छ? ए हजुर हजुर।
अनि त्यसपछि चाहिँ ब्याक फेरि हाम्रो फोर्स फिटनेस सेन्टरमै भयो।
हजुर। त्यहाँ चाहिँ कति बजी आइपुग्नुहुन्छ बालुवाटार चाहिँ?
अनि बालुवाटार एराउन्ड त्यस्तै 6:30 हुन्छ,
6:30 बजी आइपुग्नुहुन्छ सीतापाइलाबाट?
6:30देखि 7:30।
सीतापाइलाबाट?
होइन होइन, यहाँबाट 5:30 बजी गएर 6:30 बजी पुगिन्छ।
ए ए ए ए हजुर।
अनि पुगेर
अनि यहाँको भ्याएर अनि उता?
फेरि सिधा होइन, पहिला बालुवाटार, त्यसपछि फेरि ब्याक टु सिधा पाइला।
सीतापाइला। ए हजुर, त्यो चाहिँ रेगुलर?
अनि त्यसपछि बेलुका चाहिँ त्रिपुरेश्वर त्यो ज्यास्मिनमा छ हाम्रो,
ए त्यहाँ पनि?
त्यहाँ पनि सिकाउँछु मैले।
ओहो, त्यसो भए पैसा कहाँ राख्नु हो? भनेपछि त जे होस् एउटा ट्रेनर बन्नु, पर्सनल ट्रेनर बन्नुलाई त फाइदा पो रहेछ त नि होइन धेरै? अब यो फिल्डमा आउँछु भन्नेलाई चाहिँ स्कोप कस्तो लागिरहेछ, कस्तो हुँदो रहेछ तपाईँको विचारमा चाहिँ?
पर्सनल ट्रेनर पर्सनल ट्रेनर भन्नाले मान्छेहरूले चाहिँ एकदम सजिलो छ है, यत्तिकै पैसा कमाइरहेछ भन्ने हुन्छ। पर्सनल ट्रेनरमा अझै क्लाइन्टहरूको गोलहरू एचिभ गर्नु पऱ्यो नि त हामीले।
हजुर।
त्यही अनुसार अब 1 मन्थमा मैले चाहिँ कसो गर्छु भने क्लाइन्टहरूको फोटो लिन्छु क्या, सब फोटोहरू लिएर तपाईँको चेन्ज यति आएको छ, यति आएको छ।
ए हजुर।
अब फेरि चेन्जै नआइकन नि फेरि पर्सनल ट्रेनिङ लिएर कामै छैन।
हो।
अब कोही कोहीले चाहिँ कस्तो भन्छ, ए पर्सनल ट्रेनिङ गऱ्यो अब चार्ज लिए पुगिहाल्यो नि, कहिले काहीँ क्लाइन्ट आउनुहुन्न, म चाहिँ क्लाइन्टलाई पुस गर्छु क्या सकेसम्म।
हजुर। हजुर। ए हजुर।
उनीहरू अब कुनै दिन बिजी भयो भने, इमर्जेन्सी पऱ्यो भने त अब छुट्टै कुरा हो।
हजुर।
अब ए कहिले अल्छी लाग्यो त होइन, आउनै पर्छ तपाईँ भने चाहिँ म चाहिँ पुस गर्छु कि।
ए पुस गराउनुहुन्छ।
हजुर हजुर, मोटिभेट गर्छु।
अनि तपाईँ त एउटा ट्रेनर मात्रै नभएर तपाईँ त कन्टेन्ट क्रिएटर पनि भनेको सुनेको थिएँ, हो?
यो चाहिँ ओरिजिनल यो टिकटक बनाएको चाहिँ मैले धेरै भयो।
कस्तो कस्तो?
म पहिला कतारमा हुँदैदेखि नै टिकटक थियो।
ए ए हजुर। योभन्दा अगाडि तपाईँ बाहिरै हुनुहुन्थ्यो?
म बाहिर दुबई पनि गइसकेको मान्छे, अनि कतार पनि गएर आएको।
अँ।
कतारमा चाहिँ यही फिल्डमा थिएँ म।
ए ए ए
पहिला चाहिँ अरू अरू काम पनि गरेँ कि मैले योभन्दा एक्स्ट्रा जबहरू पनि।
ए ए हजुर। अनि पछिबाट चाहिँ हजुर ट्रेनर नै हुनुहुन्थ्यो?
ट्रेनर नै हो।
ए अनि कस्तो कस्तो कन्टेन्ट क्रिएटर गर्नुहुन्छ तपाईँ, क्रिएट गर्नुहुन्छ?
कन्टेन्ट क्रिएटर चाहिँ अब जे होस् मान्छेहरूलाई मोटिभेट होस् कि जिम आओस् भनेर। अब कोही कोही मान्छेहरू हुन्छ नि त
ए जिम सम्बन्धी रिलेटिभ नै तपाईँले कन्टेन्ट क्रिएट गर्नुहुन्छ?
जिम सम्बन्धी, कहिलेकाहीँ अब प्रोटिनहरूको पनि मार्केटिङ, अनि त्यही माथि एउटा जोन्टेक्स बाइक पनि छ कि, हो त्यसको पनि अलिकति मार्केटिङ गरेको छु मैले।
अँ। अँ। ए ए हजुर। ए हो? त्यस बापत पनि त केही पाउनुहुन्छ कि? त्यो बाइक
जोन्टेक्सबाट अलिअलि हल्का फुल्का।
ए हो? त्यही भएर त्यो बाइकको पनि अलिकति तपाईँले प्रमोट गरिराख्नु भएको छ।
हजुर हजुर।
त्यसमा त केही पनि नभएको भए त, इन्कम नभएको त कसरी गर्नु, होइन?
त्यही त, अब फ्रीमा त आजकल के पनि चल्दैन भनौँ।
गाह्रो छ होइन? त्यही त। अनि हजुर
अनि तपाईँको चाहिँ अहिले जे होस् यो पोडकास्ट खोलेको चाहिँ कति भयो?
धेरै भएको छैन हौ, त्यस्तै 3-4 महिना भयो कि बा यो पोडकास्ट मैले स्टार्ट गर्न थालेको।
जे होस् तपाईँसँग कुरा गर्दाखेरि चाहिँ अब तपाईँ चाहिँ एउटा नेपालको शान हुनुहुन्छ होइन।
त्यो
जे होस् सब अब जिममा नचिन्ने चाहिँ कोही पनि छैन क्या।
माया। त्यो चाहिँ अब तपाईँले भन्नुभयो, त्यो अब यो फिल्डमा हुनुहुने, यो फिल्डलाई माया गर्नुहुनेहरूको चाहिँ मलाई म प्रति माया हो, होइन?
त्यो माया गरिराख्नु सबलाई भन्छु होइन। अब कोही कोहीले कमेन्टहरू पनि कस्तो गर्नुहुन्छ होइन, तर म चाहिँ कस्तो हुन्छ, आफ्नो फिल्ड हो सबैको होइन।
हजुर।
यो बडी बिल्डिङ फिल्डमा चाहिँ एकदम धेरै कुराहरू सेक्रिफाइस पनि गर्नुपर्छ होइन।
हजुर।
उहाँले धेरै कुरा सेक्रिफाइस पनि गर्नुभएको छ तपाईँले।
अनि भाइ चाहिँ यो फिल्डमा चाहिँ कसरी आउनुभयो, यो बडी बिल्डिङमा चाहिँ?
म चाहिँ बडी बिल्डिङभन्दा पहिला चाहिँ टेक्वान्डो खेल्थेँ।
ए टेक्वान्डोको प्लेयर?
टेक्वान्डोको प्लेयर भन्नाले हाफ ब्लूसम्म थिएँ म।
ए ए हजुर।
मैले चाहिँ एउटा गेम चाहिँ खेलेँ चाहिँ त्यसमा चाहिँ गोल्डै हानेको थिएँ मैले।
ओ वाउ!
एउटा गेम मात्रै खेलेँ त्यो बेला।
नेसनल?
अनि होइन, नेसनलै गेम हो।
हजुर।
अनि अर्को एउटा गेम खेल्दाखेरि चाहिँ त्यो ठ्याक्क मेरो यस्तरी छेक्दाखेरि मेरो हातै भाँचेको थियो कि।
हजुर। ए ए हजुर।
यसरी छेक्नुपर्ने, मैले यसरी छेकेको छु कि, अनि त्यही भएर हात भाँचेको थियो मेरो चाहिँ।
ए ए हजुर। त्यो गेममा?
अनि त्यहाँदेखि मैले टेक्वान्डो क्विट गरेको।
मेन रिजन भनेको चाहिँ तपाईँको हात भाँचिएर नै?
मेन हजुर, 1 मन्थ चाहिँ म यत्तिकै थिएँ कि।
ए हजुर। त्यो हातमा भाँचेको भए चाहिँ तपाईँले अहिलेसम्म त्यहाँनिर कन्टिन्यू दिनुहुन्थ्यो होला?
जे होस् टेक्वान्डोमै हुन्थ्यो होला म, यो बडी बिल्डिङमा हुन्थेन।
ओ! भनेपछि हामीले बडी बिल्डिङमा देख्न पाउँदैनथ्यौँ अनिसजीलाई चाहिँ।
होइन, अब के हुन्छ लाइफमा जे पनि हुनसक्छ नि, अब पछि पछि गएपछि।
होइन, त्यो रिजन नभएको भए चाहिँ सायद देखिँदैन थियो होला।
त्यसमा चाहिँ अलिकति टेक्वान्डोमै हुन्थ्यो कि म।
टेक्वान्डो प्लेयर नै भन्थ्यो होला, होइन?
हजुर।
अनि त्यसपछि?
त्यसपछि चाहिँ यो बडी बिल्डिङ फिल्डमा चाहिँ मेरो ड्याडीबाट म इन्सपायर्ड भएको हो।
ड्याडीबाट भन्नाले?
मेरो ड्याडी पनि जे होस् धेरै कम्पिटिसनहरूमा गइसक्नु भयो।
ए बडी बिल्डर?
हजुर हजुर, ड्याडी पनि बडी बिल्डरै हो।
उहाँको नाम?
उहाँको नाम चाहिँ अनिल ताम्राकार।
अनिल ताम्राकार हजुरको बाबा?
हजुर हजुर।
ए हजुर।
अब जे होस् उहाँ चाहिँ अलिकति ओल्ड स्कुलबाटै भनौँ न। अब हामी चाहिँ पहिला यो friendship gym, Kalimati friendship gym, Tirtha Marjan गुरुकोबाटै हामी अहिले यो स्थानमा छौँ कि।
हजुर। ए हजुर, हजुर।
उहाँले चाहिँ जे होस् एकदम पेलाउने कि। फर्स्ट दिन म जिम गएको थिएँ, फर्स्ट दिन जिम गर्दाखेरि पुरै जे होस् भमिटै आउनु लाग्थ्यो कि मलाई कि।
अँ। अँ। अहिले सम्झिँदाखेरि के लाग्छ? फर्स्ट दिन त्यस्तो त्यस्तो पेलाउनु पर्छ कि पर्दैन जस्तो लाग्यो तपाईँलाई चाहिँ?
अब अहिले चाहिँ कस्तो छ भने फर्स्ट दिन पेलाउँदाखेरि अब कोही कोहीले भोग्न सक्यो भने चाहिँ सक्यो, नभए भाग्छ कि क्लाइन्टहरू।
सम्झिँदै अँ, अँ। होइन, तपाईँको विचारमा चाहिँ त्यसरी पेलाउनु पर्छ कि पर्दैन कि नयाँ फर्स्ट बिगिनरहरूलाई चाहिँ?
होइन, बिगिनरहरूलाई त्यसरी चाहिँ पेलाउनु हुँदैन होइन, एक हिसाबले।
कि त्यसरी नै पेलाउनुहुन्छ तपाईँ?
होइन, म चाहिँ फर्स्ट दिनमा चाहिँ जस 3-4 दिन मजाले फिजिकल स्ट्रेचिङहरू गराउँछु।
उहुँ।
अनि त्यसपछि डम्बेल पनि होइन कि जस वेट मसिनहरू मात्रै, जस फ्री वेटहरू
हजुर। फ्री वेट, बडी वेट, आफ्नो बडी वेट, त्यसरी नै तपाईँ चाहिँ गराउनुहुन्छ।
पहिला ब्यालेन्स मिलाउनु पर्यो नि त।
दह्रो त बमिटै आउनु थाल्छ।
त्यो चाहिँ हुँदैन।
त्यसरी चाहिँ गराउनुहुन्न।
म त सेकेन्ड दिन क्विटै गरौँ जस्तो लागेको थियो है, तैपनि ल बिस्तारै ठिक भइहाल्छ भने।
ए हजुर।
पहिला खाना खानलाई पनि यस्तो गाह्रो हुन्थ्यो नि त।
त्यो चाहिँ निकै अगाडि?
त्यो चाहिँ म जस एसएलसी पछि नै हो क्यारे, 18 एजमा मैले सुरु गरेको।
ए ए ए हजुर। अनि
18 एजमा सुरु गरेँ बडी बिल्डिङ। ए जस जिम ट्रेनिङहरू गर्थेँ।
हजुर।
अब त्यो बेला चाहिँ मैले जस बच्चा दिमाग होइन, अब साथीहरूको लैलैमा अब जस चुरोटहरू होइन, जस रक्सीहरू सबै खान्थेँ क्या मैले, त्यस्तो सबै खान्थेँ एकदम वाइल्ड, त्यस्तो वाइल्ड थिएँ।
बदमास पुरै लुकी लुकी
अनि पछि चाहिँ जब म पढ्दा पढ्दै ब्याचलर पढ्दा पढ्दै चाहिँ म दुबई गएँ कि।
ए हजुर हजुर।
दुबई गएर काम गर्दाखेरि चाहिँ एकदम जस्ट पैसा के हो भनेर चाहिँ मैले त्यहाँ चिनेँ कि।
चिनेँ, नत्र भने चोरी चोरी हुन्छ कि घरको होइन,
त्यो पैसा जम्मा गरी गरी हुन्छ, कहिले चुरोट खाने कहिले त्यस्तो थियो।
कतिको चोर हुनुहुन्थ्यो घरमा चाहिँ, कतिको पैसाहरू देखेपछि गएर खाइहाल्नुहुन्थ्यो?
पहिला बच्चा बेला अब त्यो मम्मीको ब्यागबाट चेनबाट निकालेर हुन्छ नि त, ल है पैसा।
ल मम्मीले सुन्नु हुँदैछ है, मम्मीको पैसा निकाल्ने, चोर्ने, लगेर चुरोट खाइदिइहाल्ने,
साथीहरूसँग अनि गएर खाइहाल्ने। चिया चुरोट नै जस रमाइलो हुन्थ्यो कि त्यो
चियासँग चुरोट मिल्छ
एकदम चिलमा के रमाइलो।
अनि त्यसपछि
चाहिँ अनि यो जब दुबईको सेक्युरिटी गार्डमा चाहिँ म सेक्युरिटी गार्डमा गएको थिएँ। अनि सबैजनाले अनि के सेक्युरिटी गार्ड त्यो जे होस् एउटा चौकीदारी भन्थ्यो नि त त्यो वर्डलाई चाहिँ। अनि पछि मैले जे होस् होइन गएर आफ्नो स्ट्रगल गर्छु भनेर गएँ म। अनि सेक्युरिटी गार्डमा चाहिँ गर्दाखेरि चाहिँ जे होस् 17 घन्टासम्म ड्युटी गरेँ कि मैले चाहिँ।
17 घन्टा?
17 घन्टासम्म ड्युटी गरेँ।
त्यो चाहिँ के तपाईँको चाहिँ त्यति गर्नै पर्छ भन्ने थियो
होइन? यस्तो 12 आवर्स चाहिँ त्यो ड्युटी गर्ने टाइम भयो। अब ट्रान्सपोर्टेसनले चाहिँ त्यस्तै कि गर्दा गर्दै टोटल 17 आवर्स
ओटी लिनुभएको?
ओटी चाहिँ 1 आवर हुन्थ्यो होइन।
ए
अनि ट्रान्सपोर्टेसनले पनि पुऱ्याउने, फेरि जस ब्याक टु घर आउँदाखेरि चाहिँ एकदम टाइम लाग्थ्यो कि त्यसमा चाहिँ।
हजुर।
अनि जस एउटा रमाइलो कुरा चाहिँ के थियो भने त्यहाँ अब त्यो हामी चाहिँ 6-7 जना एउटै रुममा सुत्थ्यो नि त।
6-7 जना एउटै रुममा?
म चाहिँ होस्टेलको जस्तै हुन्थ्यो बेडहरू।
ए हजुर, स्टेप स्टेप स्टेप।
हजुर। म चाहिँ माथि बस्दाखेरि अब त्यहाँ चाहिँ न्याउरी मुसाहरू हुन्छ नि, यत्रो ठुल्ठुलो मुसाहरू, अनि त्यहाँ आउने कि, अनि मैले चाहिँ एकजना दाइलाई उठाउने, दाइ मार्नु पऱ्यो है मुसा भनेर उठाउँथेँ कि
राति?
राति कि
मारिदिनुहुन्थ्यो नि?
मारिदिनुहुन्थ्यो दाइले चाहिँ।
मारि नै हाल्नुभयो?
मार्नै पर्ने नै थियो नि त त्यसलाई।
त्यत्रो त्यत्रो?
अनि
गर्नु त त्यसले केही पनि गर्दैन थियो होला नि त।
गर्न त गर्थेन, अब त्यो बेला मलाई चाहिँ डर लाग्थ्यो कि त्यो बेला मुसाहरूसँग, सानो सानो मुसाहरूसँग डर लाग्थ्यो।
न्याउरी मुसा त होइन होला, तर जस मुसाको अलिक ठुलो माउ मुसा होला क्या त्यो।
ठुलै मुसा खै हजुर, एक्ज्याक्टली थाहा भएन कि कुन चाहिँ मुसा हो।
न्याउरी मुसा भनेको त ठुलो हुन्छ नि, यत्रो हुन्छ।
खोइ न्याउरी मुसा के थियो
अहिले पनि मुसादेखि डर लाग्छ?
अहिले त लाग्दैन।
अहिले त लाग्दैन, लाग्थ्यो।
पहिला पहिला अनि त्यसपछि जे होस् एउटा चाहिँ अन्डरग्राउन्ड पार्किङमा चाहिँ मेरो एकचोटि ड्युटी, रिलिभर ड्युटी थियो कि, कहिले मलमा कहिले अन्डरग्राउन्ड पार्किङमा थियो। अन्डरग्राउन्ड पार्किङमा हुँदाखेरि चाहिँ त्यो बेला चाहिँ जे होस् पुरै यो युनिफर्म हुन्थ्यो नि, युनिफर्म पुरै भिज्थ्यो क्या मेरो कि, गर्मीले हुन्छ नि त, पसिनै पसिनाले भिजेर जे होस्।
के ए पसिना,
अनि मैले चाहिँ त्यो बेला चाहिँ खाना पकाउनु टाइम नभएर त्यो खब्बुस र दही हुन्छ नि, त्यो रोटी र दही चोप्दै खान्थेँ कि। जस त्यो चाहिँ एकदम त्यो के अरे अहिले पनि याद गर्दाखेरि चाहिँ जस रुन मन लाग्छ क्या आफूलाई त्यस्तो कुराहरू
त्यो सम्झिँदाखेरि जुन चाहिँ पकाउने टाइम नभएर कि थाकेर आएर चाहिँ पकाउनु मन नलाग्ने।
थाकेर पनि हो, अर्को पकाउने टाइम पनि भएन कि 17 आवर्स हुँदाखेरि। अनि पछि जे भेट्यो त्यही।
जसरी जे भेट्यो त्यही,
अब जिम चाहिँ कम्प्लिटली स्टप थियो कि, 6 मन्थ चाहिँ पुरै स्टप थियो।
स्टपै थियो।
अब जे ज्यान त पहिला राम्रै थियो, पछि त पुरै सुकेर यस्तो भइरहेको थियो कि
जब वर्कआउट स्टप भएपछि।
वर्कआउट स्टप पनि भयो, खानेकुरा पनि मिलेन,
ब्यालेन्स भएन होइन। हो नि त, घरमा ठगी ठगी खाएको, मम्मीको पैसा चोरी चोरी लगेको खाएको त्यो याद आयो होला नि झलझल।
मम्मीले भन्यो ल देखिँदैन बाहिर गएर देख्छस् तैँले।
ए बाहिर गएपछि देख्छस् चाहिँ भन्नुभएको थियो। अनि देखि चाहिँ हाल्नुभयो।
बाहिर गएपछि त्यस्तै भयो। अनि पछि मैले त्यसपछि चाहिँ जबहरू चेन्ज गरेँ।
ए हजुर।
6 मन्थ्स पछि चाहिँ मैले कस्टमर सर्भिस एयरपोर्टमा नै काम गरेको थिएँ।
ए हजुर।
त्यहाँ राम्रो भइरहेको थियो। पछि 1 इयर पछि चाहिँ कन्ट्र्याक्ट अफ भयो क्या हाम्रो। अनि फेरि ब्याक टु घर आएँ म चाहिँ।
ए हो?
हजुर।
ए कति वर्ष कति बस्नुभयो टोटल?
म चाहिँ एराउन्ड 2 इयर्स बसेँ।
2 इयर्स चाहिँ बस्नुभयो।
2 इयर्स बसेँ।
अनि आएपछि अनि फेरि तपाईँले चाहिँ बडी बिल्डिङ स्टार्ट गर्नुभएको?
होइन, त्यसपछि चाहिँ फेरि मोडलिङमा पनि थिएँ म। मोडल अर्गनाइजर पनि थिएँ कि।
ए हजुर।
मोडल अर्गनाइजर पनि जे होस् रमाइलो हुन्थ्यो त्यसमा पनि। अनि आफैले पनि जे होस् पछि ऱ्याम्प वकहरू सिकेँ होइन, अनि मैले पनि सिकाएँ।
ऱ्याम्प गर्नुभयो।
अनि हामी चाहिँ हजुर?
तपाईँले पनि ऱ्याम्पमा जानुभयो? तपाईँ पनि ऱ्याम्प गर्नुभयो?
ऱ्याम्प वक पनि गरेँ मैले।
ए भनेपछि
जे होस् हामीले 4वटा सो गरेको थियो। अब जे होस् क्लबहरूमा होइन, यस्तो ठाउँहरूमा चाहिँ हामीले इभेन्टहरू गराउँथ्यौँ कि।
ए इभेन्ट गराउनुहुन्थ्यो कि तपाईँ पनि त्यहाँनिर पार्टिसिपेट हुनुहुन्थ्यो?
इभेन्ट गराउँथेँ म चाहिँ। जे होस् फर्स्टमै मै हिँड्ने कि।
ओ
जे होस् स्टार्टिङमा चाहिँ आफै नै हिरो के, हिरो जस्तै।
आफै हिँडिदिने। पहिले हिरोको इन्ट्री पहिले सुरुमै।
हिरोको इन्ट्री पहिले सुरुमै भनौँ न।
अनि? अनि त्यही अनुसारले अनि त्यो छोडिदिएर फेरि अनि बडी बिल्डिङमा आउनुभएको?
त्यो छोडेपछि चाहिँ बडी बिल्डिङमा चाहिँ मेरो फर्स्ट गेम चाहिँ मिस्टर नेपाल थियो।
त्यो चाहिँ कसले पुस गरेर तपाईँले यो कसले भन्यो कि तपाईँ अब बडी बिल्डिङमा जा भनेर चाहिँ?
हाम्रो गुरु पनि हुनुहुन्छ तीर्थ महर्जन गुरु। अनि हाम्रो ड्याडी बडी पनि जस ड्याडीले पनि पुस गराउनु भयो क्या मलाई।
ए हजुर।
ड्याडी पनि यही फिल्डमा भएपछि ड्याड एन्ड सन भनेर एउटा हुन्छ नि त,
ए हजुर। ल छोरा अब चाहिँ बडी बिल्डिङमा लाग्नुपर्छ भनेर?
लाग्नुपर्छ। ड्याडीले चाहिँ धेरै जे होस् पुस गर्नुभयो। अनि घरमा चाहिँ अब त्यो होस् रोटी बेल्नेदेखि जे होस् मम्मीहरूले होइन, मम्मी ड्याडीले धेरै सपोर्ट गर्नुभयो कि मलाई चाहिँ।
ए रोटी बेल्नलाई?
जे होस् घरमा त्यो रोटीहरू पकाउँछ नि त, अनि डाइटहरू चाहिँ प्रायः मम्मी ड्याडीहरूले चाहिँ जे होस् त्यसमा चाहिँ धेरै सपोर्ट गर्नुभयो।
ए मम्मी ड्याडीले चाहिँ तपाईँलाई मिलहरू रेडी गरिदिनुहुन्थ्यो?
मिलहरू रेडी गरिदिनु, खाने बस्ने गाह्रो हुन्थ्यो नि त।
तपाईँ चाहिँ खाने र एक्सर्साइज गर्ने मात्रै थियो। कति आनन्द हेर त। गाह्रो हुन्थ्यो अनि मम्मी बाबाले
पुरै थकित स्थानमा हुन्थ्यो नि त। अनि आएपछि त अनि जे होस् खानेकुराहरू टक्क रेडी भएपछि जे होस् आनन्द हुन्थ्यो।
रेडी, अगाडि रेडी होइन, खाइदिइहाल्यो। अनि फर्स्ट गेम चाहिँ कुन भन्दै थियो?
फर्स्ट गेम चाहिँ मेरो मिस्टर नेपाल थियो।
मिस्टर नेपाल। मिस्टर नेपाल सुरुमा गेम खेल्दाखेरि कस्तो अनुभव थियो?
सुरुमा फर्स्ट टाइम हो, फर्स्ट टाइम थियो। अब मैले चाहिँ 70 केजीमा लड्ने भनेको थिएँ हामी चाहिँ।
ए हजुर।
अब जस गेम पनि होला नहोला जस्तो भयो कि।
ए त्यतिखेर?
गेम होला नहोला जस्तो भयो, सर्ने जस्तै कुरा भएको थियो।
ए मिस्टर नेपाल।
हजुर। अनि दिदीको बर्थडे आएको थियो एकचोटि बिचमा, अनि त्यो बेला खाइदिएँ कि।
हजुर।
अनि खाएपछि अलिकति बडीमा पनि त्यही त हो नि, जस डिसिप्लिनमा बसेन भने त गयो।
त्यही त, बसेन हो नि त, चिट गरिदिएपछि गयो।
अनि त्यसपछि ठ्याक्कै त्यो स्टेजको त्यही दिनै जस मेरो वेट 70 पुगेन।
ए हजुर।
म चाहिँ अनि जस वेट चाहिँ मेरो कमै भयो कि। अनि त्यो बेला चाहिँ मैले रेड बुल र केरा चाहिँ पुरै दबाइदिएको थिएँ कि। त्यो खानु नहुने कुरा हो होइन।
ए टन्नै दिनुभयो।
रेड बुल केराहरू खाएर ल वेट बढा भयो भने ड्याडीले पनि पुस गर्नुभयो, गुरुले पनि होइन। अब जस त्यही वेटमा लड्नु थियो नि त।
हजुर। अनि त्यो अनि त्यो जुन रेड बुल र केला टन्नै खाएर स्टेजमा जाँदाखेरि कस्तो थियो? कस्तो भएको थियो?
अब जस 8 प्याक थियो, लास्टमा 6 प्याक भयो कि। थियो नि त थियो है फेरि प्याक। हामीले सोचेँ एक दिनमा चाहिँ के त्यस्तो नहोला होइन।
केही हुँदैन भन्ने भयो।
अब किनभने 65मा चाहिँ हाम्रो राम दाहाल दाई पनि हुनुहुन्थ्यो, जे होस् अलिक कम्पिटिटरहरू पनि।
अहिले बुझ्दाखेरि चाहिँ तपाईँ 70मा त्यो रेड बुल अनि केला खाएर वेट बढाउने होइन, 70 पुगेन भन्दाखेरि किन भन्दाखेरि डरले रहेछ भन्ने कुरा थाहा भयो।
हो त्यो चाहिँ अब किनभने उहाँहरू त अब
किनभने दाई राम दाहाल दाई हुनुहुन्छ भनेपछि डरले तपाईँ वेट अर्को चेन्ज गर्नुभएको।
त्यो पनि एउटा रिजन हो। अनि अर्को उहाँ चाहिँ जे होस् प्रोफेसनलै हुनुभयो नि त। अब हामी त फर्स्ट टाइम होइन, उहाँहरूको अगाडि त बच्चा नै हामी। अनि त्यसपछि चाहिँ ल अब जे होस् ठ्याक्क लडेर आएपछि चाहिँ अब मैले चाहिँ जे होस् टार्गेट गर्दाखेरि त हामीले मेडलै टार्गेट गर्छ नि त। अब सेलेक्सन पनि भएन त्यसमा होइन, सेलेक्सन पनि परेन।
अनि कहाँ हुन्छ त अनि भक्कु त्यो ए वेइङको दिन होला खानुभएको?
खाएपछि वेइङको दिनै हो।
किनभने वेट बढाउनु पर्यो अनि त्यत्रो खाएपछि त भोलिपल्ट त अनि छोपिहाल्छ नि। त्यही दिनै खानुभएको भए चाहिँ हजुरले त्यस्तो देखिँदैन, एकैछिनमा त केही हुँदैन नि त। अब एक दिन खाएपछि रेस्ट हुन्छ अनि त्यो त अनि पुरै कभर।
अब गुरु पनि हाम्रो पहिलाको जे होस् 4 टाइम्स मिस्टर नेपाल हुनुहुन्छ, जे होस् धेरै अगाडिको कुरा हो।
हजुर।
अब गुरुलाई पनि त्यति जे होस् प्रोटिन यता अब गुरुहरू चाहिँ पहिला दाल भातै हुन्छ नि त, त्यहीबाट नै खाएर नै बडी बनाउनु भएको कि।
पहिलेको र अहिलेको त धेरै चेन्ज छ नि त।
धेरै डिफ्रेन्स छ नि त।
हो।
अनि जस त्यो कुराबाट चाहिँ धेरै कुराहरू सिकेँ कि मैले चाहिँ।
हजुर, भनेपछि तपाईँले सिक्नुभयो कि रेड बुल र केला खाएर चाहिँ वेट बढाउनु हुँदैन रहेछ।
अब नेक्स्ट गेममा चाहिँ कहिल्यै खानु गर्नु।
मेन त त्यही थाहा पाउनु होला।
त्यो खायो भने चाहिँ खत्तमै भयो, पुरै मेहनतै गयो कि।
अनि त्यसपछि?
त्यसपछि ठ्याक्कै एक हप्तापछि नै मिस्टर नेसन वाइड गेम थियो।
त्यसकै एक हप्तामा?
एक हप्तापछि।
ए हजुर।
नेसन वाइडमा चाहिँ जस सेलेक्सन चाहिँ भयो, तर पोजिसन चाहिँ राम्रो आएन है।
ए ए।
जस 6th पोजिसनमै थिएँ क्यारे म।
हजुर।
अनि त्यसपछि चाहिँ मैले मिस्टर काठमाडौँ लडेँ।
त्यही साल कि अर्को साल?
अनि सेकेन्ड मिस्टर काठमाडौँ थियो हाम्रो।
त्यो चाहिँ त्यही साल जुन के अरे तपाईँले मिस्टर नेपाल खेलेकै सालको कुरा?
होइन, त्यो चाहिँ अलिक पछिकै हो, 2017 जस्तो लाग्यो मलाई चाहिँ एक्ज्याक्ट।
ए 2017मा mister Kathmandu, second mister Kathmandu?
Second mister Kathmandu.
ओहो, त्यसो भए त हामी दुईजना सँगै रहेछौँ त नि।
सँगै सँगै थियो। हामी फेसबुकमा पनि पहिल्यैदेखि नै एड थियो होइन।
है?
फेसबुकमा पहिल्यैदेखि नै एड थियो, बोलचाल चाहिँ अलिअलि हुन्थ्यो।
हजुर।
अनि
भनेपछि हजुर र म चाहिँ के अरे मिस्टर काठमाडौँ 2017मै खेलेको यो फर्स्ट गेम मेरो चाहिँ।
फर्स्ट गेम मैले खेलिसकेको थिएँ।
तपाईँले खेलिसक्नु भएको रहेछ। अनि?
अनि त्यसपछि त्यसमा चाहिँ ब्रोन्ज मेडल ल्याउन सफल भएँ म।
ए हजुर।
अनि त्यसपछि फेरि 1 विकपछि मिस्टर भक्तपुर पनि थियो।
त्यो कति वेट क्याटेगोरीमा खेल्नुभएको थियो मिस्टर काठमाडौँ तपाईँले त्यतिखेर?
65 केजी।
65, अझ घट्दै जानुभयो? अस्ति 70 पुगाउनुलाई मजाले केला र रेडबुल खानुभयो, अनि फेरि अहिले चाहिँ वेट ठिक्क भयो नि त, 65मै रहेछ भन्ने कुरा।
65 केजी, 70मा थियो। होइन, अहिले चाहिँ जे होस् ब्यालेन्समा राखेँ पहिला कुराहरूलाई, जे होस् राम्ररी अगाडि सोल्युसन खोजेर चाहिँ त्यही वेट 65मा गएँ।
ए। अँ। भनेपछि हजुर चाहिँ त्यो 65मा सेकेन्ड मिस्टर काठमाडौँ खेल्दाखेरि चाहिँ 65मा खेल्नुभएको?
हजुर हजुर, Bronze medal.
ब्रोन्ज।
त्यसपछि 1 विकपछि फेरि मिस्टर भक्तपुर गेम थियो।
ऊ लगत्तै?
अँ, लगत्तै। अब त्यो गेम किन छुट्याउने होइन, लड्यो
छुटाउने होइन, एउटै प्रेपले गर्दाखेरि सबै भ्याउने होइन?
सबै भ्याउँछ नि त, सजिलो पनि भयो,
हो नि त, सजिलो भयो, खेलाडीलाई सजिलो, पैसा अलिकति सेभ पनि भयो।
पैसा सेभ पनि भयो। अब जस यो बडी बिल्डिङमा त पैसा त अब जस पैसाको कुरै नगरौँ होइन, यो मेन पैसाको लागि भन्दा नि हामीले आफ्नो इज्जतको लागि होइन, एउटा नामको लागि चाहिँ खेलिन्छ यो गेम चाहिँ।
हजुर। हजुर। हजुर।
अनि मिस्टर भक्तपुरमा नि ब्रोन्जै थियो मेरो।
बा, यता पनि ब्रोन्ज, यता पनि ब्रोन्ज, के मिलेर मिलेर भर्खर मिस्टर काठमाडौँमा ब्रोन्ज पाएको, यता पनि ब्रोन्जै दिउँ भन्ने सोच भएर त होइन?
उता नि ब्रोन्ज होस्। होइन होइन, त्यस्तो केही पनि थिएन।
त्यस्तो होइन नि?
जजहरू कोही पनि चिनेको थिएन मैले।
ए हो? अनि त्यसपछि अनि
त्यसपछि चाहिँ मिस्टर हिमालयन पछि आफ्टर लङ ग्याप म चाहिँ कतारमा पनि जस्ट 3 इयर्स भिआइपी जिममा काम गर्थेँ मैले चाहिँ।
ए हजुर, जिममै उहाँ पनि ट्रेनरै?
जस्ट उहाँ चाहिँ त्यहाँ चाहिँ म पर्सनल ट्रेनरमा थिएँ, पर्सनल ट्रेनरमा काम गर्थेँ।
ए ए हजुर।
अब त्यहाँ चाहिँ एकदम 12 आवर्सको काम थियो।
हजुर।
12 आवर्सभित्र चाहिँ 1 मन्थमा 20 to 25 clients थियो कि मेरो।
1 मन्थभित्रमा?
1 मन्थमा जे होस् एक दिनमा 25 क्लाइन्ट आउनुहुन्थ्यो कि।
ओ my God!
त्यो म्यानेज गर्न चाहिँ अब यस्तो हुन्थ्यो कि उहाँहरूको काम चाहिँ हुन्छ नि त।
अँ।
अब सपोज 5 बजे छुट्टी भयो, 5 बजे छुट्टी हुने बित्तिकै आउने, एकैचोटि आउने, यस्तो आउने कि जस 8जना एकैचोटि आउनुहुन्थ्यो कि।
हजुर, अनि कसरी म्यानेज गर्नुहुन्थ्यो? पिटी भनेको त तपाईँले त उहाँलाई त सबै चिज डिटेलली बताउनु पर्ने हुन्छ नि त।
डिटेलली बताउनु पर्ने हुन्थ्यो। त्यसमा चाहिँ अब डाइट प्लानहरूले चाहिँ हामीले चाहिँ जस वाट्सएपमा सबै प्रोभाइडै गर्थ्यौँ हामीले।
अँ।
अनि अर्को कुरा चाहिँ उहाँहरू आउँदाखेरि चाहिँ अब कसलाई चाहिँ ट्रेडमिलमा राख्थेँ मैले, अब कसैलाई चाहिँ फर्स्ट जस बिचमा बस्थेँ कि म। अब सपोज जिम त एकदम ठुलो थियो क्या, ह्युज जिम थियो है।
हजुर।
अब चेस्ट जोन, बाइसेप जोन भन्ने सबै छुट्याएको थियो।
हजुर।
अब सपोज चेस्ट हुने बेला चाहिँ सबजनालाई मैले चेस्टै गराउँथेँ कि।
ए, एकैचोटि 8 जनालाई?
अँ जे होस्, होइन होइन, 8जनालाई होइन, सपोज 4जनालाई चाहिँ ट्रेडमिलमा चढाउँथेँ, 4जनालाई चाहिँ जे होस् चेस्टमै गराउँथेँ।
ए, चेस्टमा।
सपोज एकजनालाई इन्क्लाइन भयो, अनि अर्को पार्टनर पनि राखिदिन्थेँ मैले।
अँ। ए ए ए ए।
जे होस् उहाँलाई पार्टनर ठ्याक्कै कम्फर्टेबल होस्, उहाँसँगै वेट हान्ने काम पार्टनर हुनु पऱ्यो नि त फेरि।
ए ए, हजुर हजुर।
अब कोहीले 5 केजी हानेछ, अब कोहीले 30 केजी हाने, जे होस् पार्टनर त मिलेन, त्यो चाहिँ मिलेन हजुर।
30 केजी हाल्नु त्यो चाहिँ मिलेन। हो नि।
अनि त्यो गर्दाखेरि जे होस् गाह्रो चाहिँ एकदम गाह्रो हुन्थ्यो, तर आफैले कसरी म्यानेज गर्ने हो, क्लाइन्टलाई खुसी बनाउने हो होइन।
गर्ने भन्ने। हजुर।
अनि मलाई चाहिँ जे होस् त्यहाँ चाहिँ हामी 6जना ट्रेनर हुनुहुन्थ्यो क्या।
हजुर।
अनि 6जना ट्रेनरमा चाहिँ जसको शक्ति उसकै भक्ति के।
भक्ति।
जसले जसले क्लाइन्ट राम्रो ग्र्याब गर्यो होइन, त्यही जस त्यही अनुसार कमिसन पनि आउँथ्यो।
हजुर। ए ए, राम्रो भनेपछि कमिसन राम्रो आउँथ्यो।
अँ, कमिसन राम्रै आउँथ्यो।
खत्रै आउँथ्यो।
खत्रै आउँथ्यो।
त्यत्रो ह्यान्डल गर्दाखेरि क्लाइन्टहरू चाहिँ ह्याप्पी नै हुनुहुन्थ्यो?
अँ, क्लाइन्टहरू ह्याप्पी नै हुनुहुन्थ्यो।
भनेपछि 1 मन्थमा तपाईँको
यस्तो कि मेरो नजरबाट चाहिँ मैले टाढा चाहिँ राख्थिनँ कि क्लाइन्टहरूलाई।
ए ए।
अब सपोज ब्याक जोनमा राख्यो भने चाहिँ अब
त्यहाँ पनि हेर्न भ्याइरहेको?
अब ब्याक जोनमा राख्यो भने त अब होइन गाह्रो हुन्छ नि त। त्यहाँ चाहिँ हेरेन मैले, सपोज चेस्ट जोनमै जस आफ्नो सर्कलमै कि म चाहिँ पुरै घुमिराख्ने, सर्कलमा चाहिँ पुरै घुमिराख्ने कि यताउता।
अँ, अँ। सर्कलमा चाहिँ ए। अँ। भनेपछि एक दिनमा 28 जनालाई पनि तपाईँले ट्रेन गराउनु भयो त्यहाँनिर?
हजुर।
पिटी। अनि किन अनि त्यस्तो भ्याइ नभई भएको होइन, त्यत्रो इन्कम भएको, अनि किन छोडेर आउनुभएको त नि नेपाल?
जस भ्याइ नभ्याइ हुन्थ्यो कि। अब यस्तो पछि चाहिँ एकजना ट्रेनर हुनुहुन्थ्यो, उहाँ चाहिँ केरलाबाट हो।
उतै बस्नु पर्दैन?
बस्ने प्लान अझै थियो मेरो, एक्सटेन्ड अझै गर्ने प्लान थियो।
ए ए। अँ।
अनि एकजना ट्रेनर हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्डियाबाट हुनुहुन्थ्यो, केरलाबाट।
हजुर, हजुर।
उहाँले चाहिँ जे होस् अन्डर the table धेरै गर्नुभयो कि, भित्रभित्र हुन्छ नि त, कमिसन चाहिँ पर्सेन्टेज हामीलाई दिन्थ्यो।
हजुर, हजुर। अँ।
अब त्यो पर्सेन्टेज होइन बरु म सबै खाउँ भनेर उसले चाहिँ सोचेँ कि।
ए हजुर।
अब पुरै खाएपछि त अब बोसले स्यालेरी सुद्धा पे गर्ने उसले रिसेप्सनमा देखाएन क्लाइन्टहरू, एकजना दुईजना मात्रै सो गर्ने कि उसले चाहिँ।
ए हजुर, हजुर। ए, त्यत्रोजनामा एकजना दुईजना सो गर्ने।
दुईजना सो गरेपछि त अभियसली बोसले डाउट गरिहाल्छ, अन्त मेरो बिजनेस डुबाउने भनेर।
अँ। डाउट गरिहाल्ने। अँ, अँ।
अनि पछि एकजनाले गर्दाखेरि सबजनालाई इम्प्याक्ट पऱ्यो कि त्यसरी।
त्यसमा चाहिँ त्यो मुनिबाट टेबल मुनिबाट तपाईँ पनि हुनुहुन्थ्यो कि क्या हो साइड कमिसन लिने?
ए होइन, म चाहिँ जे होस् लोयलै भएर काम गर्थेँ, जस आफ्नै जिम जस्तै गरेर भनौँ न।
अँ, हो? अँ, अँ। अनि होइन, लु उसले नराम्रो काम गर्यो भने उसलाई मात्रै खेदाउनु पर्ने नि त, तपाईँ चाहिँ किन आउनुभएको त्यसो भए?
अब बोस यस्तो हो, अब जे होस् एकजनाले गर्दा सबैलाई पर्छ भने जस्तै भयो क्या त्यहाँ चाहिँ।
उहुँ। अँ।
एकजनाले गर्दाखेरि ल सबैजनाले जे होस् बोसलाई चाहिँ त्यस्तै डाउट भएछ कि सबैजना त्यो।
अँ। अँ। ए, भनेपछि तपाईँको गोजीमा नआए पनि तपाईँ चाहिँ पर्नुभयो।
अँ परेँ त्यसमा, अब जे होस् कुनै फल्ट नभएको नि परेँ।
अँ। अँ।
अनि पछि ए कमिसनै जे होस् 10जना पुग्यो भने चाहिँ तिमीहरूलाई कमिसन दिने, नभए चाहिँ नदिने जस्तै कुरा अरे कि।
उम्। उहुँ। ए ए ए।
अब कहिलेकाहीँ चाहिँ जे होस् जिममा खडेरी पनि लाग्छ नि त, अब जहिले एउटा त हुँदैन।
हजुर। अँ।
अनि त्यसपछि प्लान गरेँ, फेरि गेम पनि आउनु लाग्थ्यो मिस्टर हिमालयन।
उम्। उहुँ।
अनि सोचेँ यहीँबाट चाहिँ अलिकति बल्कमै बसिरहेको छु।
म अँ।
87 केजीसम्म पुऱ्याएको थिएँ मैले चाहिँ।
ए ए, हजुर।
त्यो चाहिँ मेरो जे होस् फर्स्ट टाइम मैले 87सम्म चाहिँ पुऱ्याएँ कि मैले त्यतिखेर।
त्यतिखेर? अहिले चाहिँ कतिसम्म पुऱ्याउनु भएको छ अहिलेको सिनेरीमा चाहिँ?
अहिले चाहिँ 76 77 भन्दा बढेको छैन, 76 77 भन्दा बढेकै छैन।
ए हो? ए हो, जहिले पनि यही फर्ममा?
अँ, जहिले कि यो फर्ममा।
अँ, कति राम्रो त नि।
होइन, आफूले चाहिँ बढाउन खोजिरहेको छु, कहिले भनौँ न कहिले अप्स एन्ड डाउन आइरहेको हुन्छ, अब कहिले बिरामी हुन्छ होइन, त्यही त हो नि।
ए। हजुर। हो। भनेपछि बडीले चाहिँ बढ्न मानेको छैन।
बढ्न मानेको छैन।
अँ, अनि त्यसपछि तपाईँले 77 पुगाउनु भयो त्यहाँनिर?
होइन, उताबाट आएपछि चाहिँ मैले मिस्टर हिमालयन गेम खेलेँ।
ए।
म चाहिँ 70 केजीमा झरेँ।
ए ए, हजुर।
87बाट मैले वेट घटाएर 3 मन्थ्समा 70 पुऱ्याएँ।
70 पुऱ्याउनु भयो।
70 भने 68 जति थियो, 70कै रेन्जमा आयो नि त।
ए ए। हजुर।
अनि त्यो चाहिँ मेरो बेस्ट भर्जन अहिलेसम्मकै बेस्ट।
यो कति सालको हो यो चाहिँ?
यो चाहिँ सेभेन्थ मिस्टर हिमालयन हो।
Seventh mister Himalaya. अँ, हजुर, हजुर।
सेभेन्थ मिस्टर हिमालयनमा थिएँ म चाहिँ।
उहुँ।
अनि हाम्रो पहिला यस्तो रुजेश दाई हुनुहुन्थ्यो नि त त्यहाँ, अब पुरै लेखिरहनु भएको थियो होइन।
हजुर। अँ।
अनि दाइले सोधेँ, दाइ कतिजना छ हाम्रो वेटमा होइन भने 6जना छ भन्नुभयो क्या दाइले।
अँ, अँ। ढुकढुक भएर ढुकढुक भएको थियो? अँ, अँ, अँ।
अँ हुन्छ नि त अलि एउटा कतिजना छ होइन, के हुन्छ भनेर एउटा हुन्छ नि त।
अँ।
अनि 6जना मात्रै छ भन्नुभयो क्या उहाँले।
हजुर।
ए ल ठिकै छ नि त भनेर अनि जे होस् गएको यताउता हेर्छु त है, अनि 6जना मात्र होइन जे होस् 13जना हुनुहुँदो रहेछ कि।
अँ। अँ। ए, 6 जनाको साटो 13 जना?
13जना, म चाहिँ टुवा परेँ कि।
अँ, हजुर।
त्यही त।
अनि के भन्नु, के भयो तपाईँलाई अनि त्यतिखेर त्यो 6 जनाको साटो 13 जना देख्दा चाहिँ कस्तो लाग्यो?
अँ 13जना हुँदाखेरि चाहिँ अब जे होस् आफ्नो बेस्टै दिन्छु भनेर गएको थिएँ होइन।
उम्।
अब मेहनत चाहिँ एकदम कडा थियो।
उम्।
मैले चाहिँ दिनमा जे होस् नढाँटी भन्नुपर्दाखेरि चाहिँ 7 आवर्स मैले वर्कआउट गर्थेँ कि।
उम्। दिनमा? अँ।
6 आवर्स चाहिँ वर्कआउट भयो, 1 आवर चाहिँ पोजिङमा हुन्थ्यो।
अँ, 1 अँ। ए, 1 आवर चाहिँ पोजिङमै बिताउनुहुन्थ्यो?
पोजिङ चाहिँ जे होस् अँ पोजिङमै गुरुले यस्तो पेलाउनु हुन्थ्यो है।
त्यस्तो खतरा।
जे होस् फर्स्ट टाइम गरेँ नि त मैले।
पोजिङ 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 गर्दाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा त्यतिखेर थाहा भएन?
अँ जे होस् वेट उचाल्नुभन्दा पोजिङ गर्नु नै एकदम गाह्रो क्या।
पोजिङ गर्नु चाहिँ गाह्रो। त्यो चाहिँ जसलाई पनि होइन, खेलाडीहरूलाई।
त्यो त जसलाई पनि हो। अब यस्तो भन्न चाहन्छु कि सबैलाई, अब जस बडी बिल्डिङमा छिर्नु छ भने चाहिँ हजारचोटि सोचेर होइन मात्रै जानु होला। अब सबै कुरा सेक्रिफाइस गर्नुपर्छ, डिसिप्लिनमा बस्नु पऱ्यो होइन।
बस्नुपर्छ।
अब त्यो यत्तिकै गेम लड्छु, स्टेजमा मात्रै उत्रिन्छु भने त्यस्तो आफ्नो लेभल चाहिँ गिराएर कोही पनि नजानु होला।
हजुर।
म चाहिँ त्यो आफ्नो बेस्ट भर्जनमा जानु होला। अब मेडलकै टार्गेट हुन्छ नि त सबैलाई। मैले नि गोल्डकै टार्गेट गरेर गएको थिएँ।
अनि त्यो 13 जना देख्दाखेरि 13 जनामा तपाईँ चाहिँ कुन उयसमा पोजमा हुनुभयो?
तर म चाहिँ थर्ड पोजिसनमा आएको थिएँ।
थर्ड पोजिसनमा हुनुभयो?
थर्डमा।
थर्डमा?
हजुर, ब्रोन्ज मेडल ल्याएँ त्यसमा पनि।
ओ!
ब्याक टु ब्याक ब्रोन्जै ब्रोन्ज मात्रै भयो कि। होइन, पहिला 13 जनामा।
छजनाको टार्गेट गएको थिएँ, छजनाको टार्गेट गरेर गएको थिएँ, 13 जना हुँदाखेरि आफू ब्रोन्जमा पर्दाखेरि कतिको ह्याप्पी हुनुहुन्थ्यो?
जस एकदम अझै गर्व महसुस भयो कि कतिजनालाई जितेँ भनेर काउन्ट गरेँ क्या आफू औँलामा।
हो नि त। ओ, त्यो मेन भनेको त्यो हो होइन। त्योभन्दा पनि स्टेजमा उत्रिनु कति गाह्रो छ। एउटा बडीलाई होइन चेन्ज गरेर जुन आफ्नो बडीलाई सो गर्नु कति गाह्रो छ त?
स्टेजमा त्यो त मलाई भन्दा बढी त तपाईँलाई पनि थाहा छ।
अनि त्यो मोमेन्ट सम्झिँदा अहिले कस्तो लाग्छ?
जस आफूले आफूलाई चाहिँ प्राउड मोमेन्टै लाग्छ, किनभने यो बडी बिल्डिङमा छिरेपछि एउटा कस्तो हुन्छ भने नसा जस्तै हो कि फेरि अझै गेममा अर्को गेममा पनि लिउँ जस्तो हुन्छ, त्यस्तो हुन्छ।
खेल पार्टिसिपेट हुँ कि त्यो जसलाई पनि हुन्छ होइन?
फर्स्ट फर्स्ट टाइममा गर्दाखेरि चाहिँ गुरुले यस्तो पेलाउनु हुन्छ कि 3-4 दिनमै ल क्विट गरौँ जस्तो हुन्छ क्या। तर फेरि होइन, मैले सोचेको छु गेम लड्नलाई भनेपछि अनि गर्नै पर्छ भन्ने जे होस् दिमागमा चाहिँ आउँछ कि।
अनि कतिको सजिलो रहेछ त? अनि मान्छेहरू जो जो अहिले बडी बिल्डिङमा आउँछु भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सबभन्दा मेन सजेसन के दिन चाहनुहुन्छ तपाईँ चाहिँ? तपाईँ भन्नुहुन्छ भने?
अब बडी बिल्डिङमा अब फर्स्ट टाइमै गर्नु भएको छ भने जे होस् गुरुहरूको चाहिँ प्रपर गाइडेन्समा होइन, अब आफूले एकदम कडा मेहनतको साथमा अब डाइटहरू पनि पुरै डिसिप्लिनमा फलो गरेर।
तपाईँले भन्नुभयो अहिले कि जति पेलाउनुहुन्थ्यो म क्विट गरौँ कि जस्तो पनि फिल भएको थियो भन्नुभयो नि। त्यो चाहिँ हुन्छ नि।
हो, एकदमै हुन्छ त्यो त एकदमै।
त्यो त मलाई पनि हुन्छ। अहिले पनि त्यो पेलाइदिएपछि अहिले पनि रोजेश दाइले कुरा गर्नुहुन्छ कि वर्ल्ड च्याम्पियनसिपमा हामी तिनजना एकैचोटि पार्टिसिपेट हुनु गएको थियौँ नि त होइन, त्यतिखेर तिनजना गेमको लागि तयारी थियौँ।
त्यो त
अनि म गाह्रो भएपछि अब मेरो त धेरै नै वेट, अब म वेट मिलाउनु पर्ने, धेरै नै वेट लस गर्नुपर्ने, अनि मलाई गाह्रो हुन्थ्यो, म छिनछिनमा लुक्थेँ क्या, बहिनी बहिनी भन्दै खोजेर लिएर आउनुहुन्थ्यो क्या।
हजुर। जस तपाईँले चाहिँ जस तपाईँको गेम हेर्दाखेरि चाहिँ अब बाहिर इन्टरनेसनल लेभलहरू होइन सबै हेर्दाखेरि चाहिँ जस एकदम हाम्रो जिउ त केही न केही जस्तो हुन्थ्यो कि हामीभन्दा खतरा बनाउनु भएछ भन्ने, जस केटालाई टक्कर दिने जिउ थियो कि तपाईँको।
त्यो त्यतिको मेहनत त गर्नै पर्ने रहेछ नि त होइन, गाह्रो छ।
एकदमै। अब मैले चाहिँ यस्तो यो बडी बिल्डिङमा चाहिँ अब यो के प्रोटिन बाहेक अरू स्टेरोइड्सहरू पनि हुन्छ नि त। अब यसबारे चाहिँ मैले चाहिँ अहिलेसम्म युज गरेको छैन फ्रेङ्कली भन्नुपर्दाखेरि।
हजुर।
अब यसमा चाहिँ म प्रोटिनमै अनि प्रोटिन क्रिएटिनहरू यिनीहरू नै युज गरेर नै जे होस्
हजुर।
मान्छे चाहिँ यस्तो हुन्छ कि गुरुले चाहिँ मलाई के भन्नुभयो नि, अब सेलेक्सन हुनु नै ठुलो कुरा हो, प्रोटिन खाएर यताउता, झन् तैँले त ब्रोन्ज मेडल लिएर आइस् भने होइन हुन्छ, पार्टी they नि त भन्थ्यो कि गुरुले।
हजुर।
अनि
अनि तपाईँलाई कसैले भन्दैन तपाईँको जुन हाइट हेरिकन, तपाईँको सिमेट्रिक हेरिकन, फिजिक हेरिकन चाहिँ तिमीलाई चाहिँ बडी बिल्डिङ भन्दा पनि फिजिकमा चाहिँ सुट गर्छ कसैले भन्छ कि भन्दैन तपाईँलाई?
ए फिजिक्समा चाहिँ यस्तो हुन्छ कि अब मेन लेग्स हो होइन, लेग्समा चाहिँ अब जस लेग्स अलि सानो भयो भने चाहिँ फिजिक्समै जाऊ भन्छ नि त। मेरो अप्पर बडी भन्दा जस लोवर बडी चाहिँ अझै राम्रो थियो कि हो, एकदमै ठुलो होइन।
लोवर बडी चाहिँ वाउ वाउ छ।
अनि जस स्टेजमा जाँदाखेरि पनि मैले मेरो विचारमा 50% त लेग्समै भयो नि त हाम्रो, अनि लेग्सले नै जे होस् ब्रोन्ज मेडल ल्यायो हो कि जस्तो पनि लाग्छ।
हो।
अनि माथि चाहिँ पुरै फेरि डिफिनेसन एकदम राम्रो भएर गएको थिएँ कि म चाहिँ।
ए ए अनि तपाईँलाई फिजिक गेम खेल्नु मन लाग्छ कि बडी बिल्डिङ नै मनपर्छ तपाईँको विचारमा?
फ्रेङ्कली भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ बडी बिल्डिङ नै रमाइलो लाग्छ।
बडी बिल्डिङ नै रमाइलो लाग्छ।
बडी बिल्डिङमा जे होस् अब हुन्छ नि त डबल आर्म बाइसेप हुन्छ नि त, फ्रन्ट डबल आर्म बाइसेप्स, हो त्यस सेभेन पोजमै रमाइलो हुन्छ कि।
सेभेन पोज चाहिँ। सेभेन pose नै गर्नु मजा आउँछ।
अब फिजिक्समा चाहिँ अब यस्तो हात मात्रै देखायो होइन, अब लेग्सको केही पनि हुँदैन।
रमाइलो छ होइन?
होइन, आफ्नो फिल्ड हो सबैको होइन, को कोलाई के मनपर्छ, तर मलाई चाहिँ बडी बिल्डिङमै जे होस् राम्रै लाग्छ।
कसलाई के मनपर्छ? मनपर्छ। अब यो कुरालाई अलिकति बिचमा राखेर एउटा हामी गेम खेलौँ होइन?
हुन्छ।
अगाडि हजुरले देखिराख्नु भएको छ, गोर्खेको पिनट बटर छ र एउटा अगाडि वाटर बोतल देखिराख्नु भएको छ।
हजुर,
हजुरलाई म 5वटा क्वेसन सोध्छु, 5वटाको 5वटा एन्सर दिनुपर्ने हुन्छ होइन? एउटा मात्रै पनि तपाईँले मिस्टेक गर्नुभयो भने यो अगाडि राखेको गोर्खेको मसलको पिनट बटर र हजुरले चाहिँ यो बोतल पाउनुहुन्न।
अलि सजिलै क्वेसन सोध्नु होला।
एकदम सजिलो, म त्यस्तो गाह्रो क्वेसन सोध्दिनँ नि।
गाह्रो हुन्छ, हेरौँ।
हुन्छ? ल स्टार्ट गरौँ ल।
ओके, रेडी दिदी।
तपाईँको विचारमा एक्सर्साइज कतिको जरुरी छ जस्तो लाग्छ?
एक्सर्साइज चाहिँ एकदमै इम्पोर्टेन्ट हो।
किन, कसरी?
किन भन्दाखेरि चाहिँ अब मेन एक्सर्साइज चाहिँ जिम गर्दाखेरि मेन सबभन्दा पहिला स्वास्थ्य हो। स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। पैसाभन्दा त मेन स्वास्थ्य, आफू स्वस्थ भयो भने पैसा कमाउनु पनि सकिन्छ। अब आफू हेल्दी नै छैन भने त्यो भोलि गएर पैसाको के काम? अब हस्पिटलमा गएर भर्ना भएपछि अब पैसा त्यहीँ मात्रै खर्च हुन्छ, त्यो पैसा कमाएको सब वेस्टै भयो भनौँ न।
हजुर, वेस्ट हुन्छ।
पहिला आफू एक्सर्साइज राम्ररी एक्सर्साइज गरेर आफ्नो स्वास्थ्यलाई फिट गरेर, अब बडी बिल्डिङमै जानुपर्ने भन्ने पनि छैन, आफू स्वस्थ फिट एन्ड फाइन भएर चाहिँ बस्नु होला। रोगबाट चाहिँ अनि जस टाढै रहेर आफू फिट एन्ड फाइन भएर चाहिँ हेल्दी लाइफ चाहिँ जिउनु होला।
जिउनु पर्छ भनेर चाहिँ एक्सर्साइज मोस्ट इम्पोर्टेन्ट।
मोस्ट इम्पोर्टेन्ट हो।
ल सेकेन्ड क्वेसन, तपाईँलाई मनपर्ने नेपाली बडी बिल्डर को? एउटा जेन्ट्समा?
मनपर्ने लेडिजमा कि जेन्ट्समा? हाम्रो महेश महर्जन दाई।
महेश महर्जन दाई, उहाँको के मनपर्छ, के कारणले मनपर्छ भन्नु त अलिकति?
उहाँको चाहिँ मेन भनेको चाहिँ मस्कुलर पोज भयो, अनि त्यही माथि उहाँले पोजिङ म्युजिक पोजहरू मिलाउनुहुन्छ नि त, त्यो एकदम बेस्ट लाग्छ कि मलाई चाहिँ।
उहाँको राम्रो लाग्छ।
उहाँको ओभरअल बडी नै राम्रो लाग्छ। अब सिक्स प्याक होइन, उहाँको चाहिँ एट प्याक चाहिँ छ जस्तो लाग्यो मलाई पनि। जस उहाँको कम्पिटिसन चाहिँ प्रायः म गइरहेको हुन्छ उहाँको गेम हेर्नलाई चाहिँ।
त्यही भएर चाहिँ महेश महर्जन दाई चाहिँ मनपर्छ हजुरलाई।
दाइ चाहिँ मलाई बेस्ट लाग्छ।
अर्को क्वेसन, थर्ड क्वेसन, मनपर्ने नेता को लाग्छ तपाईँलाई? हाम्रो देशमा मनपर्ने नेता को जस्तो लाग्छ?
नेतामा अब बालेनजी पनि पर्नुहुन्छ।
बालेनजी मनपर्छ। उहाँको के भिजन मनपर्छ र उहाँ मन परेको?
उहाँले चाहिँ अब जे होस् पछिल्लो समयमा चाहिँ हुन्छ नि त, अब जस न्यु रोडको एउटा कुरा गरौँ इक्जाम्पल, न्यु रोडमा चाहिँ अब जस बाइकहरू जताततै पार्किङ के हुन्छ नि त, मान्छेलाई हिँड्नलाई पनि एकदम गाह्रो होइन।
हजुर।
अहिले चाहिँ पुरै बाइकहरू सब जे होस् पार्किङ चाहिँ त्यहाँ अन्डरग्राउन्ड पार्किङमा राखेर चाहिँ जस मान्छेहरू हिँडेर जे होस् सपिङहरू गर्नलाई जे होस् कम्फर्टेबल भयो कि, कन्जस्टेडहरू देखिन्छ कि त्यो बाइक जे होस्।
हजुर हजुर। उहाँको भिजनहरू त्यही भएर मनपर्छ।
एकदमै उहाँले रोडहरू पनि राम्रो बनाउनु भएको छ।
ए
जे होस् नेपाललाई एउटा बालेनजी अझै 10जना थप्नु भयो भने चाहिँ मेरो विचारमा देशको चाहिँ अझै ग्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, अझै हाइटमा जान्छ।
हजुर, अझै हाइटमा जान्छ। अब हाम्रो तेस्रो क्वेसन, तपाईँलाई चाहिँ अहिले तपाईँको लाइफमा सबैभन्दा माया गर्ने मान्छे को हो?
एकजना
एकजना भन्नुपर्दा, एकै तालमा एकैजना भन्नुपर्दाखेरि तपाईँको लाइफमा मनपर्ने व्यक्ति, माया गर्ने, तपाईँले माया गर्ने व्यक्ति?
मैले आफैले, मेरो चाहिँ मम्मी नै हो।
मम्मी नै। मम्मी।
एकजना भन्नुभयो अब मम्मी नै हो।
हजुर।
उहाँले चाहिँ जे होस् उहाँ र म चाहिँ एउटा साथी जस्तै हो कि, सबै कुराहरू सेयर हुन्छ उहाँसँग।
हजुर।
अब जहाँ जाँदा पनि म भनेरै जान्छु कि मम्मीलाई, म यता जान लाग्छु, यस्तो गर्न लाग्छु, अब हुँदैन भन्ने बित्तिकै फेरि म चाहिँ जाँदिनँ।
जाँदै जाँदैन।
मम्मीको कुरा चाहिँ एकदम मान्छु कि म चाहिँ।
ए, सबैभन्दा माया गर्ने मम्मी।
माया चाहिँ मम्मीलाई नै हो। एकजना भन्नुभयो नभए।
धेरैजना सोध्दिनँ।
ओके।
अब लास्ट क्वेसन, वेट ट्रेनिङ कि कार्डियो? तपाईँले एउटा छान्नु पर्दाखेरि मान्छेलाई हाम्रो लाइफमा मोस्ट इम्पोर्टेन्ट चाहिँ, सबभन्दा सुरुमा इम्पोर्टेन्ट चाहिँ केलाई जस्तो लाग्छ? कार्डियो जस्तो लाग्छ कि वेट ट्रेनिङ जस्तो लाग्छ?
एकै शब्दमा भन्नु पर्दाखेरि?
मलाई चाहिँ वेट ट्रेनिङ।
वेट ट्रेनिङ, अलिकति त्यसको बारेमा पनि भनिदिनु त, किन चाहिँ वेट ट्रेनिङ most important जस्तो लाग्छ?
वेट ट्रेनिङ चाहिँ किन ठिक लाग्छ भने अब हामीले वेट गर्दाखेरि अब सपोज लाइट वेट हाई रेपिटेसनमा जाँदाखेरि जुन चाहिँ हाम्रो सपोज बाइसेपको मसलहरू हुन्छ नि त, यो साइज घटाउनलाई पनि लाइट वेटमा हाई रेपिटेसन गऱ्यो भने यो बाइसेपको साइजहरू घट्छ कि। जस वेट ट्रेनिङबाट पनि तपाईँहरूले फ्याट लुज गर्न सक्नुहुन्छ। अब जस्ट सपोज लेग प्रेस गर्दाखेरि पनि सपोज हाई रेपिटेसनमा जानुभयो भने जस लेगको साइजहरू घट्छ। अब सपोज कोहीलाई चाहिँ जस बढाउनै मन छ भन्यो भने चाहिँ लाइट टु हेभीमै जान्छौँ हामी। लाइट टु हेभीमा जाँदाखेरि पनि जस हाम्रो यो प्रेस हुँदाखेरि चाहिँ एब्डोमिनललाई पनि धेरै इम्प्याक्ट पर्छ कि त्यसरी, अनि फ्याट बर्नहरू पनि धेरै भइरहेको हुन्छ कि त्यसमा चाहिँ।
हजुर। हजुर।
अब लेग भन्ने बित्तिकै चाहिँ एकदम बडीको सबभन्दा एकदमै गाह्रो चिज, जस घरको जगै भनौँ न त।
गाह्रो। हो।
प्रायः मान्छेहरूले चाहिँ माथि चाहिँ यत्रो ठुलो बनाउने होइन, तल चाहिँ चिकन लेग्स भन्छ नि त।
अप्पर बडीलाई चाहिँ धेरै ध्यान दिने। अनि प्रायः तपाईँले देख्नुभएको छ जिममा जुन लेग्स डे हुन्छ, केटा मान्छे बढी भागेको हुन्छ नि, थाहा छ?
अँ, एकदमै, मेरो क्लाइन्टहरू पनि त्यस्तै हो।
हो?
म त तानेर आज लेगै गर्नुपर्छ। अब सपोज म पनि
लेडिजहरूलाई चाहिँ त्यस्तो छैन, लेडिजहरू त मजाले लेग्समा मन पराउनुहुन्छ होइन?
लेग्स चाहिँ उहाँहरूको चाहिँ एकदमै।
लेग्स गर्नु मन पराउनुहुन्छ, तर बोइजहरू चाहिँ लेग्स डे भनेपछि सुनसान हुन्छ जिमै।
लेग्स डे हुने बित्तिकै सुनसान हो। मैले चाहिँ के गर्थेँ क्लाइन्टलाई, अब आज म यहाँ आउनु परेर जस क्लाइन्टलाई रेस्ट दिएर होइन, अनि हिजो नै मैले लेग्स हनाएँ कि। प्रायः
ए हो, आजको साटो हिजो नै हनाइदिनु भयो।
फ्राइडे हानेर स्याटरडे रेस्ट हुन्थ्यो। अब मैले चाहिँ थर्सडे हानेर ल फ्राइडे स्याटरडे रेस्ट गरेर आनन्दले बस्छ।
फ्राइडे रेस्ट गर्नु।
जस लेग्स चाहिँ एकदम इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ।
हजुर।
अब घरको हामीले त्यो मेन बेस बनाउँदाखेरि पनि एकदम गाह्रो हुन्छ नि त, अब त्यो लेग्समा पनि त्यस्तै हो कि।
ध्यान चाहिँ लेग्समा एकदम इम्पोर्टेन्ट हो होइन?
एकदमै एकदमै इम्पोर्टेन्ट।
जग बलियो छ र त घर बलियो हुन्छ, जति तल थप्दा पनि भयो नि त होइन?
अनि माथि अप्पर बडी बनाउनलाई त मेरो विचारमा सजिलै छ जस्तो लाग्छ मलाई चाहिँ। लेग्स लेग्स चाहिँ एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट पार्ट हाम्रो बडीको।
त्यही भएपछि चाहिँ लेग्स मोस्ट इम्पोर्टेन्ट पार्ट्स। हजुर। ल, हजुरले चाहिँ 5वटा क्वेसनको 5वटा एन्सर दिनुभयो। यो अगाडि राखेको गोर्खाको पिनट बटर र वाटर बोतल हजुरको भयो है।
ओ, thank you so much, thank you so much.
अनि हजुरको फ्यामिली चाहिँ कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ घरमा?
हामी चाहिँ एकदम स्विट फ्यामिली भनौँ न, जस 5जना हुनुहुन्छ म सुद्धा गरेर। मेरो दिदी र बहिनी चाहिँ, दिदी चाहिँ युएसमा हुनुहुन्छ, बहिनी चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, अनि मम्मी ड्याडी म भयो।
ए हजुर। ए ए तपाईँको चाहिँ दिदी बहिनी नै नेपालमा हुनुहुन्न?
उहाँहरू चाहिँ एब्रोडमै हुनुहुन्छ।
ए हजुर। बिहे भइसकेको कि म्यारिड?
दुवैजना म्यारिड। हजुर। म्यारिडै हो उहाँहरू।
ए हो, अनि उतै सेटल भइसक्नुभयो?
उतै सेटल भइसक्यो।
ए अनि अहिले चाहिँ अहिले चाहिँ घरमा चाहिँ 3जना?
म चाहिँ स्टिल सिङ्गल। अहिले चाहिँ 3जना।
अनि अहिले भर्खर भन्नुभयो सिङ्गल भनेर, सिङ्गलको गर्लफ्रेन्ड पनि त होला नि त साइड साइडमा? यति ह्यान्डसम मान्छेको गर्लफ्रेन्ड छैन भन्दाखेरि चाहिँ मान्छेले पत्याउँदैन होइन?
गर्लफ्रेन्ड हजुर, प्रायः मान्छेहरूले भन्नुहुन्छ कि ए केटीहरू तेरो पछाडि कति भाग्छ होला यताउता भन्छ। तर अहिले चाहिँ हालचाल चाहिँ छैन। म चाहिँ
हालचाल छैन भन्दा पहिले थियो।
पहिला थियो, पहिला जे होस् पहिलाको अगाडिको कुराहरू अगाडि थियो।
हालचाल चाहिँ अगाडि चाहिँ थियो, हालचाल चाहिँ सिङ्गल।
हालचाल चाहिँ सिङ्गल, किनभने अहिले चाहिँ अलिकति करियरमा अलिक फोकस गरिरहेको छु कि।
ए ए भनेपछि अहिले करियर बनाउनुमा चाहिँ फोकस गरिराख्नु भएको छ।
अब हजुर हजुर, त्यो पहिला आफ्नो करियर बनाएपछि चाहिँ जे होस् बिहे गरौँ भन्ने सोचिरहेको छु।
ए लभ म्यारेज गर्नुहुन्छ कि अरेन्ज म्यारेज गर्ने इच्छा छ तपाईँलाई चाहिँ?
अब त्यो त थाहै हुँदैन क्या, लाइफ हो है।
सिचुएसन कस्तो आउँछ होइन?
सिचुएसनमा अब के हुन्छ
राम्रो केटी देख्यो भने ल भनेर लभ पनि पर्नु सक्छ होइन?
होइन, राम्री मात्रै भएर पनि हुँदैन, फेरि उसको बानी बेहोरा पनि राम्रो हुनु पर्यो, त्यो पनि हेर्नु पऱ्यो नि त।
ए त्यो पनि हेर्नुहुन्छ?
अनि घरमा सम्हाल्नु पनि पर्यो, जस मम्मीलाई पनि हेल्प गर्नु पऱ्यो नि त।
अँ हजुर।
अब ए त्यो राम्री मात्रै भएर राम्री मात्रैले
तपाईँको विचारमा चाहिँ के लाग्छ, मम्मीले हेरेको केटी बिहे गर्नुहुन्छ जस्तो लाग्छ कि तपाईँ होइन म आफै छान्छु जस्तो लागिरहेछ?
अब दुवैजनाको यसमा चाहिँ दुईजनाकै।
ए यसमा चाहिँ दुईजनै? मम्मीले चाहिँ के भन्नुहुन्छ, होइन म छानिदिन्छु, म हेरिदिन्छु केटी भन्नुहुन्न?
अब हाम्रो नेवारहरूको चाहिँ के छ भने प्रायः नेवारी नै खोज्नुहुन्छ नि त, नेवारी नै कास्टकै नै बिहे गर्नुपर्छ यताउता भन्नुहुन्छ कि।
अँ। अँ।
अब मैले पनि ठिकै छ यताउता भन्छु।
अँ।
अब मम्मीलाई जे होस् सबभन्दा बढी नै मम्मीसँग नै कुराहरू सेयर हुन्छ नि त मेरो।
क्लोज हुने होइन?
हजुर हजुर।
अनि बाबा के गर्नुहुन्छ अहिले?
ड्याडी चाहिँ बिजनेसम्यान हुनुहुन्छ।
ए हजुर।
उहाँको चाहिँ त्यो यो इभेन्टहरू भयो, मेला महोत्सवहरू हुन्छ नि, उहाँ चाहिँ इभेन्ट अर्गनाइजरै हो।
ए हजुर।
उहाँले पनि कलाकारहरू।
उहीँबाट सिक्नुभएको तपाईँले इभेन्ट म्यानेजमेन्ट गर्नुलाई? जुन तपाईँले भन्नुभयो अस्ति सुरुमा तपाईँ जुन ऱ्याम्प मोडलहरू हुन्छ, त्यसको म्यानेजमेन्ट गर्नुहुन्थ्यो भन्नुभयो नि त, बाबाबाटै हेरेर गर्नुभएको?
होइन, म चाहिँ मोडल अर्गनाइजर। होइन, यो चाहिँ मैले आफै चुज गरेको।
ए, आफै चुज गर्नुभएको थियो।
पहिला मोडलमा गएँ, ल अब मोडल अर्गनाइजर भने हामी धेरैजना पनि थिएन, तिनजना मिलेर नै जे होस् इभेन्ट एउटा सो गरेँ। त्यसमा केटाकेटी गरेर 40-50 जना आएको थियो कि, जस राम्रै फ्लो भएको थियो त्यो बेला।
ए, त्यो तपाईँलाई जुन मोडल हुँदाखेरि अनि तपाईँ तेक्वान्डोको प्लेयर हुँदाखेरि र बडी बिल्डर अहिले हुँदाखेरि तपाईँलाई कुन चाहिँ बेस्ट लाग्छ, कुन चाहिँ यो चाहिँ हो अनिस भनेर जस्तो लाग्छ?
मलाई चाहिँ बडी बिल्डिङै हो।
बडी बिल्डिङ नै हो।
बडी बिल्डिङमा चाहिँ अब कस्तो हुन्छ भने, बडी बिल्डिङ गर्दा गर्दै अब प्रायः एक्सर्साइज गर्दा गर्दै फेस त अभियसली यत्तिकै ग्लो आउँछ नि त स्किनमा। अब प्रायः मान्छेहरू हुन्छ नि त, एक्सर्साइज गर्यो, चौरी पऱ्यो यताउता, त्यो त जुन चाहिँ गेम बेलाको अलिकति गालाहरू सुक्ने, फेसहरू हाम्रो पानी नखाएपछि हुन्छ नि त,
छ्याउरी परेछ, बुढो भएछ भन्छ।
त्यस्तो सोच्नुहुन्छ। अब यो पिक्चरमा पनि त्यस्तै छ होइन, त्यहाँ फेस हेर्नु न, गाला पनि पुरै दुब्ला छ होइन।
त्यो मङ्की फेस।
त्यस्तै बिराम भएछ क्या हो भन्छ कि मान्छेहरूले।
हेयर स्टाइल त खतरा छ नि।
हेयर स्टाइल चाहिँ मैले एभ्री गेममा चाहिँ जे होस् अलिक युनिक बनेर जाने चाहिँ मेरो हुनेछ कि प्लानै त्यस्तो पहिलेदेखि।
यो कुन गेमको?
यो चाहिँ मिस्टर हिमालयनकै हो।
ए, मिस्टर हिमालयन।
हजुर, 7 मिस्टर हिमालयनमा हो।
ए, खतरा।
अस्ति धर्मश्री पनि खेल्ने प्लान त गरेको थियो, तर अलि त्यो बजेटले चाहिँ अलि भ्याएन।
भ्याएन? ए, अब नेक्स्ट टाइम चाहिँ भ्याउँछ।
नेक्स्ट टाइम चाहिँ धर्मश्री नै खेल्ने भन्ने प्लान चाहिँ गरेको छु।
ए हो?
अब हेरौँ।
ए, next year, next time, अब नेक्स्ट गेम।
अब नेक्स्ट गेम।
ए, भनेपछि अहिले रमाइलो छ। अनि बचपनमा चाहिँ कस्तो हुन्थ्यो? बच्चामा चाहिँ के चञ्चले टाइपको हुनुहुन्थ्यो कि यत्तिकै?
बच्चा बेला एउटा कुरा भन्छु तपाईँलाई होइन, त्यो कुरा चाहिँ यस्तो थियो कि अब हाम्रो बुलिङ गर्ने हुन्छ नि त स्कुलमा पनि, हामी कहिलेकाहीँ एकदम 4-5 जना चाहिँ पुरै बुलिङ गरेर एकजनालाई पार्ने, एक्लै पारिदिने कि। त्यो गर्दाखेरि बच्चा बेला पनि अलिक हुन्छ नि त, आफै let down feel हुने। अनि म चाहिँ एकचोटि कस्तो भएको थिएँ नि, डिप्रेसनमै गएको जस्तो भएको थियो कि
बच्चामा।
एकचोटि बुलिङ गर्दाखेरि मलाई चाहिँ। अनि मैले चाहिँ त्यो घरमा राखेको त्यो एक्सपायर्ड औषधि हुन्छ नि, यत्रो थियो क्या, अनि मैले पुरै खाइदिएँ कि त्यो चाहिँ।
हजुर। किन, कारण?
जस बुलिङ भएपछि कि मलाई चाहिँ।
ए अँ।
म चाहिँ पहिला पुरै काले न काले थिएँ घरमा पनि।
कसरी अनि गोरे हुनुभयो त नि?
यसको राज मलाई पनि थाहा छैन।
अनि तपाईँले भन्नुभयो कि म सानोमा काले थिएँ भन्नुभयो,
एकदम मम्मीहरूले मलाई के भन्नुहुन्थ्यो भने, ए हप्सी आयो हप्सी आयो भन्दै।
सानोमा त्यस्तो काले?
त्यस्तो काले थिएँ।
के भएर चेन्ज भयो त नि? अनि अहिले त गोरे न गोरे हुनुहुन्छ त नि पुरै।
मेरो विचारमा दुबई गएपछि हो कि।
दुबईको घामले, पानी सुट गर्यो।
दुबईको हावापानीले चाहिँ
त्योभन्दा अगाडि चाहिँ कालै हुनुहुन्थ्यो?
हजुर, दुबईभन्दा अगाडि नै कालै नै थिएँ।
त्योभन्दा अगाडि चाहिँ कालै हुनुहुन्थ्यो। उहाँबाट आएपछि चाहिँ
दुबई आएपछि एक्कासी चेन्ज भयो कि म। अब अस्ति जो स्विमिङ गर्दाखेरि चाहिँ अलिअलि कालै नै भएको छ अहिले पनि।
होइन नि, गोरे नै देख्छ नि, त्यस्तो काले छ भन्ने।
यो लाइटले हो कि?
त्यसो होइन। अनि त्यो खाएपछि चाहिँ के भयो अनि तपाईँले?
त्यो खाएपछि चाहिँ मैले चाहिँ भमिट गर्न थालेँ कि एकदमै।
त्यो एक्सपायर भएको दबाई?
अँ।
त्यो चाहिँ कसको लिनुभएको थियो तपाईँले?
अब खै एक्सपायर थियो, यसो देखेको थिएँ, जस भित्रै राखेको थियो कि त्यो चाहिँ।
ए हजुर।
अनि यसो निकालेर खाइदिएको थिएँ भत्तै।
किन त्यो के सोचेर खानुभएको थियो तपाईँले चाहिँ, यो खाएपछि के हुन्छ जस्तो लागेर?
यो खाएर चाहिँ म चाहिँ ल जस लाइफबाटै जस पुरै डिप्रेस भएको थिएँ कि।
कति साल हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
यो त बच्चा बेलाको कुरा नै हो।
त्यतिखेर पनि तपाईँलाई सोच होइन, तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
कुन साल भने एक्ज्याक्टली चाहिँ थाहा भएन। म त भर्खर जस 6-7 मा पढिरहेको थिएँ होला म।
6-7 मा पढ्दाखेरि सोच आएको।
त्यस्तो भएको
अनि
जस त्यो चाहिँ अहिलेसम्म याद आउँछ कि मलाई। मैले चाहिँ सेयर गरेको छैन कसलाई पनि। जस त्यो चाहिँ एक्सपर्ट खाँदा नि भमिट आएको आइ गरेको थियो मलाई।
हजुर।
अनि धन्न जे होस् केही चाहिँ भएन फेरि।
मम्मीहरूले कसैले थाहा पाउनु भएन यो किन त्यस्तो गर्दैछ भनेर?
मम्मीहरूले? मम्मीहरूलाई मैले केही कुरा सेयर गरेन कि त्यो बेला चाहिँ, केही कुरा सेयर गरेन।
हजुर।
अनि पछि बिस्तारै जस त्यो बेला चाहिँ डिप्रेसनमा गएपछि चाहिँ पछि चाहिँ बिस्तारै आफैले कम ब्याक गरेँ कि मैले आफै। अब यस
त्यो खाएपछि भमिट मात्रै भयो, तपाईँलाई हस्पिटल लानु परेन?
केही पनि भएन, अचम्म भयो म चाहिँ है। त्यो एक्सपायर्ड औषधि नै थियो कि, झोल भएको औषधि थियो।
हजुर।
त्यो खाइदिएको थिएँ मैले।
भनेपछि त्यसले तपाईँको बडीमा कुनै पनि रियाक्ट गरेन?
कुनै पनि रियाक्ट गरेन।
धन्न, thank God.
जस भगवान्को कृपा।
हजुर। अहिले यो यो फोटो, यो बडी बिल्डिङमा आउनु थियो र तपाईँलाई भगवान्ले जोगाएर राखेको।
पोडकास्ट। जोगाएर राख्नुभयो।
हजुर।
जस एउटा चाहिँ अर्को हामी कतारमा पनि थियो कि, कतारमा हुँदाखेरि चाहिँ डेजर्ट सफारी जस्तै हुन्छ नि त गाडीको।
हजुर।
अनि एकजना क्लाइन्ट र म गएको थिएँ, यहाँबाट चाहिँ अलिक रिस्क छ भन्नुभयो कि उहाँले। अनि जस त्यो माथि हाइटमा पुगेपछि चाहिँ गाडी चाहिँ यस्तो भएको थियो कि।
हजुर। हजुर।
अनि जस त्यो खसेपछि जे पनि हुनसक्थ्यो नि त। अब हामीले युट्युबमा हेर्दाखेरि त्यो खसेपछि त्यो गाडी एकदम ब्लास्ट पनि हुन्छ होइन, त्यस्तो देखिन्छ नि त हामीले।
ए हजुर।
उसले चाहिँ अल्लाहको नाम लियो होइन, मैले चाहिँ अब भगवान्को नाम लिएँ कि। म चाहिँ हिन्दू, ऊ मुस्लिम थियो।
हजुर।
अनि उसले चाहिँ या अल्लाह या अल्लाह भन्थ्यो, मैले चाहिँ जे सम्भव जे सम्भव भन्थेँ कि, त्यस्तो भयो। अनि पछि यस्तो पल्टी नै लाएको थियो कि।
ए हजुर।
अनि उसले कसरी कन्ट्रोल गर्यो गर्यो। अनि त्यसपछि चाहिँ अलि तल चाहिँ जस 4-5 जना मान्छेहरू हुनुहुन्थ्यो।
हजुर।
अनि 4-5 जना मान्छेहरूलाई चाहिँ हामीले बोलाएर उहाँले चाहिँ रेस्क्यु गर्नुभयो कि।
ए हो? धन्न।
यस्तो नै भएको थियो। अनि उहाँ त्यो क्लाइन्टले चाहिँ मलाई हाम्रो यो चाहिँ हामीले बर्थडे सेलिब्रेट गर्नुपर्छ है भन्नुभयो कि उहाँले।
ए, त्यो मोमेन्ट देखेर?
त्यो छेडपछि चाहिँ।
ए हजुर। त्यस्तो साह्रो पनि होइन?
त्यस्तो भएको थियो। जस लाइफ चाहिँ एउटा अप्स एन्ड डाउन भनेको आइरहेको हुन्छ।
हजुर। अनि तपाईँलाई चाहिँ जुन तपाईँ त्यति सानो उमेरमा डिप्रेसनमा पर्नु भन्नुभयो, अनि तपाईँले मेडिसिन पनि खाइदिनु भयो भन्नुभयो, अनि तपाईँलाई चाहिँ कसले चाहिँ फेरि यो लाइफ को बारेमा बताएर तपाईँ फेरि अनि नर्मल हुनुभयो अनि?
लाइफमा यस्तो कि बुलिङ गर्ने पनि फेरि हाम्रो जस एकजना मात्र होइन कि, अरूहरूलाई पनि टर्न बाई टर्न गर्थ्यौँ हामीले। अर्को पालि चाहिँ जे होस् जुन चाहिँ बुलिङ गर्दाखेरि जे होस् 1 विक चाहिँ एकजनालाई मात्रै बुलिङ गर्थ्यो। अनि फेरि
ए, 1 विकमा तपाईँ त्यस्तो डिप्रेसनमा पुगिदिनु भएको?
1 विकमा चाहिँ त्यस्तो पार्थ्यो कि। अनि त्यसपछि पछि मेरो जे होस् त्यो औषधि खाएपछि चाहिँ जे होस् अनि नेक्स्ट डे स्कुल जाँदाखेरि चाहिँ जे होस् सबैजना अर्कोको पालि आयो कि त्यो बुलिङ गर्दाखेरि।
ए अँ।
अनि त्यहाँबाट चाहिँ म अलिकति ए यस्तै रहेछ भन्ने ऊ भयो कि।
खुसी हुनुभयो सेभ।
अनि पछि रियलाइज गरेँ क्या लाइफ भनेको चाहिँ एकदम लाइफमा चाहिँ लाइफ भनेको चाहिँ एकचोटि आउँछ कि, जे होस् एकदम हाँसी खुसी जिउनुपर्छ, पिस अफ माइन्ड भएर चाहिँ जिउनुपर्छ।
अँ। अँ। हजुर। अँ।
अब हुन्छ नि त कहिले पैसाले अप्स एन्ड डाउन भइरहेको हुन्छ नि, कहिले सपोज 1 रुपिज पनि एकदम इम्पोर्टेन्ट हुन्छ क्या।
भइरहेको हुन्छ।
त्यो चाहिँ मैले कतारमा गएर फेस गरेको यो चाहिँ कोरोना हुँदाखेरि।
हजुर।
कोरोना हुँदाखेरि जस मेरो लास्ट फ्लाइट थियो, म ठ्याक्क गएको अनि 3 दिन जति मैले जिम हेरेँ, एकजना क्लाइन्ट पनि पाएको थिएँ मैले 3 दिनमा।
हजुर। हजुर। कहाँ वहीँनिर?
उहाँ कतारमै।
कतारमै?
हजुर।
ए ए।
अनि त्यसपछि कोरोना आइहाल्यो, उता पनि बन्द भयो जिम।
अँ।
5 मन्थ जति रुमको रुममै।
5 मन्थ। अँ, हजुर।
5 मन्थ्स एउटा जस रुमको रुममै भने चाहिँ बाहिर पनि निस्किन नपाउने होइन।
अँ। अनि त्यतिखेर अनि तपाईँलाई त्यो जुन ठाउँमा जानुभएको थियो त्यो कम्पनीले हेरेन अनि?
कम्पनीले हेऱ्यो भन्नाले बोसले चाहिँ हाम्रो महिनामा, पाकिस्तानी बोस थियो हाम्रो चाहिँ, 200 रियल दिनुहुन्थ्यो कि।
हजुर।
200 भन्नाले लगभग 7000 8000 हुन्थ्यो कि महिनाको।
ए।
त्यतिले नै गुजारा गर्नु पर्थ्यो कि।
अँ, हजुर।
त्यतिले गर्नु पनि गाह्रो थियो कि हामीलाई।
उहुँ।
अब सबैजना हामी सँगै ग्रुपमै थियो।
उहुँ।
अब बोसले पनि कति हेरोस् भन्ने हुन्छ नि त।
हजुर।
अब 5 मन्थसम्म चाहिँ हेर्नु भएन उहाँले, 2 मन्थ्स हेर्नुभयो, अनि बाँकीको 3 मन्थ्स चाहिँ एकदम गाह्रो भयो क्या हामीलाई।
है?
3 मन्थ्स एकदम गाह्रो। त्यसपछि चाहिँ हामीले
कसरी तपाईँहरूले 3 मन्थ्स चाहिँ कसरी म्यानेज गर्नुभयो अनि?
अब मैले चाहिँ एकजना हाम्रो चाहिँ यो मलाई कतार पठाउनु चाहिँ उहाँको नाम चाहिँ, उहाँ पनि बडी बिल्डिङमै हुनुहुन्छ अहिले, कवि कटवाल भन्ने हुनुहुन्छ उहाँ चाहिँ, कवि कटवाल दाइ।
हजुर। ए, कवीर जङ कटवाल।
उहाँ उहाँले नै मलाई पठाउनु भएको हो।
ए हजुर भाइ। अँ। ए हजुर।
उहाँकै थ्रुबाट गएको कि म।
हजुर।
अनि त्यहाँ पुगेपछि उहाँले चाहिँ प्रवीण गुरुङ भन्ने एकजना दाइ हुनुहुन्छ, उहाँ चाहिँ एनआरएनको सचिव पनि हुनुहुन्छ कि।
उहुँ। हजुर।
अनि उहाँलाई गएर पनि चिन्नु भने कि उहाँले।
हजुर।
अनि उहाँको अफिसमा पनि गएँ। अनि जुन चाहिँ त्यो हाम्रो एनओसी भिजा थियो कि, चेन्जिङ भिजा, एक चाहिँ त्यो जिमको ट्रेनरको भिजा चाहिँ नपाउने होइन, एनओसी भिजा चाहिँ पाउँथ्यो हामीले।
हजुर। उहुँ।
अब त्यहाँ गएर चेन्ज गर्न मिल्थ्यो नि त।
हजुर। ए ए।
अनि त्यो एजेन्टले चाहिँ झुला झुलै गर्यो क्या हामीलाई।
ए हजुर।
अनि हामीले दाइलाई सम्पर्क गरेपछि चाहिँ दाइको अफिसमै बोलाउनु भयो कि दाइले। अनि दाइले एक फोन गर्नुभयो, म प्रवीण गुरुङ भन्ने बित्तिकै मेरो कोठामै आइपुग्यो कि पेपर, त्यो एनओसी पेपर।
हजुर। ए हो?
हजुर, त्यस्तो थियो कि उहाँको पावर चाहिँ।
अँ। है?
उहाँले चाहिँ धेरै हेल्प गर्नुभएको छ।
ए त्यो 3 महिनाको जुन गाह्रो टाइममा चाहिँ उहाँहरूले नै तपाईँलाई म्यानेज गरिदिनु भएको?
उहाँको नाम चाहिँ म एकदम उहाँ पनि हुनुहुन्थ्यो, अर्को मेरो मामा पनि हुनुहुन्थ्यो।
ए ए।
हाम्रो मेरो मामा पनि हुनुहुन्थ्यो, मेरो मम्मीको दाइ।
हजुर। अँ। हजुर।
मम्मीको दाइ पनि उता कतारमै हुनुहुन्छ।
उहाँहरूले नै तपाईँहरूलाई म्यानेज गरिदिनु भयो।
उहाँहरूले नै जे होस्
गाह्रो चाहिँ गाह्रै भयो।
त्यति मलाई चाहिँ त्यति गाह्रो भएन, अब साथीहरूलाई चाहिँ अलिक गाह्रै भएको थियो।
ए ए।
अनि 1 मन्थ चाहिँ हामीले अब जे होस् राहत पनि आएको थियो क्या हामीलाई।
ए हजुर।
त्यो बक्सामा हुन्छ नि त राहतहरू दिने होइन।
अँ, अँ, अँ। भनेपछि त्यतिखेर हजुरले पनि राहत पाउनुभयो।
राहत पाएँ हामीले पनि।
ए ए।
जे होस् त्यो चाहिँ मामाको थ्रुबाट आएको थियो कि, मामाको थ्रुबाट ल भान्जा जे होस् राहत आउँदैछ, राहत किन ग्र्याब नगरौँ, त्यो राहत पनि एकदम इम्पोर्टेन्ट थियो कि हामीलाई।
ए हजुर। ए ए हजुर।
अनि साथीहरू चाहिँ चुरोट खान्थ्यो नि त, चुरोट पनि जे होस् त्यो लास्टमा सकिन लागेको पफ भन्छ नि, त्यो पनि इम्पोर्टेन्ट लाग्यो कि त्यो साथीहरूलाई कि, त्यस्तो थियो।
त्यस्तो है? अनि त्यहाँबाट तपाईँहरू त्यो लकडाउन सकिने बित्तिकै नेपाल फर्किनु भएको?
होइन, लकडाउन सकिने बित्तिकै फेरि जबमा हामी काम गर्न सुरु गऱ्यौँ।
ए ए ए।
काम गर्न सुरु गरेपछि जस लाइफ चाहिँ रमाइलो भयो।
अँ। Up and down, up and down, रमाइलो, फेरि स्याड रमाइलो होइन?
त्यही हो, कहिले दुःख कहिले सुख होइन, त्यही त हो नि लाइफ भनेको।
अन्त अनि कस्तो लागिरहेछ अहिले चाहिँ तपाईँले जुन ट्रेन गराइराख्नु भएको छ, ट्रेनिङ गराइराख्नु भएको छ, उहाँहरूले चाहिँ कस्तो तपाईँलाई फिडब्याक दिनुहुन्छ?
फिडब्याक उहाँले चाहिँ मलाई चाहिँ के भन्नुहुन्छ भने, मैले सोध्छु नि त फिडब्याक कस्तो छ भने, गाह्रो छ हजुर भन्नुहुन्छ क्या।
अँ, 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 अँ। के को गाह्रो छ भनेर सोध्नुहुन्छ?
गाह्रो मतलब म चाहिँ प्रायः धेरै रेस्ट गराउँदिनँ, 1 आवरको हुन्छ नि त ट्रेनिङ, धेरै बेर रेस्ट गऱ्यो भने पनि त्यो राम्रो होइन, अलिअलि रेस्ट चाहिँ दिनुपर्छ।
उम्, उम्, हजुर। उहुँ, उम्,
म चाहिँ रेस्ट त्यति गराउँदिनँ, अनि जस्ट ब्याक टु ब्याक workout गराउँदाखेरि चाहिँ उनीहरूलाई गाह्रै भयो भन्नुहुन्छ क्या उहाँले।
हजुर। उम्। हो?
अनि गाह्रो भए पनि जे होस् बडीमा चेन्जेस आएपछि उहाँहरू चाहिँ एकदम खुसी हुनुहुन्छ क्या।
अँ, ह्याप्पी हुनुहुन्छ। अहिले पनि त्यसरी नै गराउनुहुन्छ?
मैले चाहिँ यस्तो फर्स्ट मेरो जिम ट्रेनिङ चाहिँ मैले इलाइट जिमबाट सुरु गरेको।
उहुँ, उहुँ।
अनि अब मिक्स कस्तो भने नि, केटा र केटीलाई सिकाउँदाखेरि चाहिँ अलिक फरक हुँदो रहेछ कि।
हजुर।
अब
के फरक पाउनुभयो नि तपाईँले केटा र केटीमा? एक्सर्साइज सेम हो, खानेकुरा डाइट सेम होइन र?
होइन, अब कस्तो हुन्छ भने प्रायः केटाहरूलाई चाहिँ अब ह्युजै बनाउनु पर्ने, अब को कोलाई रिप्ड मसलहरू होइन हुन्छ नि त।
अँ। उहुँ, उम्, उम्,
अब लेडिजहरूको चाहिँ कस्तो थियो भने अब त्यहाँ इलाइटमा चाहिँ प्रायः सबैले जस ह्युज बडी नै चाहिन्थ्यो।
उहुँ।
अब कसरी रिप्ड गर्ने यताउता त्यस्तो कसले सोधेन होइन।
कसले पनि सोधेन।
रिप्ड गर्ने भए चाहिँ उनीहरूलाई कहिले ड्रप सेटहरू गराउँथ्यो यताउता।
अँ।
अब लेडिजहरूलाई चाहिँ हामीले 25 25 25 रेपिटेसन भने त्यो चाहिँ थाहा थिएन कि मलाई, जस हाई रेपिटेसनमा अनि लाइट वेटमा गरौँ भनेर त्यो चाहिँ त्यति उ थिएन।
उहुँ, उम्, अँ, अँ, अँ।
ड्रप सेटहरू अनि लाइट टु हेभी मात्रै थाहा थियो।
उहाँ चाहिँ बोइजहरूलाई मात्रै सिकाउनुहुन्थ्यो बाहिर हुँदाखेरि चाहिँ?
अनि कतारमा हुँदाखेरि होइन, कतारमा चाहिँ त्यो हाम्रो जिम होला होइन, जहाँ केटा र केटी सँगै गर्न मिल्ने।
कतारमा हुँदाखेरि चाहिँ? अँ, उम्, उहुँ, उहुँ,
अनि अर्को जिम चाहिँ लेडिजहरूको छुट्टै थियो। त्यो चाहिँ भिआइपी जिममा चाहिँ एउटा मात्रै जिम हो कि जस केटाहरू गर्ने ठाउँमा केटी पनि आउन पायो, त्यस्तो थियो।
अँ। ए ए हजुर।
अब कोही कोही केटीहरूलाई कम्फोर्टेबल लाग्दैन, उनीहरू चाहिँ उता लेडिजहरूकोमा गर्नुहुन्थ्यो।
अँ, अँ। ए सिफ्ट हुने। ए
लेडिज क्लाइन्टहरू पनि जस धेरै हुनुहुन्थ्यो उतापट्टि।
हुनुहुन्थ्यो। अनि त्यतिखेर अनि तपाईँले कसरी म्यानेज गर्नुभयो? अहिले चाहिँ तपाईँले भन्नुभयो कि रेपिटेसन यसरी गर्नु पर्थ्यो भन्ने थाहा थिएन भन्नुभयो।
होइन, त्यो चाहिँ पहिला धेरै पहिला इलाइटबाट चाहिँ सिकेको मैले।
उहुँ।
अनि यो जस जब बाहिर गएँ नि एब्रोडमा, कतारमा चाहिँ, कतारबाट चाहिँ धेरै कुरा सिकेँ कि मैले।
ए हजुर, हजुर। उहुँ, उहुँ। है?
यस्तो ह्युज जिम थियो। अब म त पहिला त्यो पुरै चक्कर लाग्यो कि मेसिनहरू चिन्दै गएँ कि मैले, मेसिनहरू चिन्दै गएँ।
अँ, अँ।
अब चिन्नु त पऱ्यो नि त, अब भोलि गएर क्लाइन्टलाई यो गरौँ भन्दाखेरि अब टुवा परेर बस्नु त मिलेन।
उहुँ। अँ, भएन।
अनि पछि हेर्दै गएँ। अनि पछि त्यहाँको जस पुरानो पुरानो ट्रेनरहरूले पनि जस हेल्प गर्नुभयो कि मलाई।
उहुँ। हजुर,
अनि जस एकजना फिलिपिनी हुनुहुन्छ, उहाँ चाहिँ ट्रेनर, उहाँ र म चाहिँ बेस्ट फ्रेन्ड थियो।
हजुर। उम्, उहुँ। ए
अनि उहाँबाट पनि धेरै कुरा सिकेँ क्या मैले।
हजुर।
अब यस्तो हुन्छ कि मै ट्रेनर मै जे पनि जान्ने भन्नु चाहिँ त्यस्तो हुनु भएन क्या मान्छे चाहिँ।
उहुँ, उहुँ। हजुर,
अब उहाँ चाहिँ 25 इयर्सको एक्सपिरियन्स मान्छे, अब बडी बिल्डिङमा पनि जे होस् पहिला धेरै इन्टरनेसनल जस लेभलहरूमा पनि गइसकेको मान्छे क्या उहाँ चाहिँ।
हजुर। ए हजुर।
अनि त्यो मान्छेबाट पनि त जे होस् धेरै कुरा नलेज सिक्नु पऱ्यो नि त मैले पनि।
हो।
अनि उहाँबाट पनि धेरै कुरा सिकेँ मैले। अनि जस पछि चाहिँ हामीलाई चाहिँ दुईजनालाई चाहिँ टेक्निक मास्टर भन्थ्यो कि। उहाँ फिलिपिनी कोच र नेपाली चाहिँ टेक्निक मास्टर भन्थ्यो। अब कालेहरू चाहिँ एकदम जिउ चाहिँ हेभी, तर क्लाइन्टहरूलाई चाहिँ हेभी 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 मात्रै उचाल्न आउने कि उनीहरूले। जस टेक्निकमा मिलाएर लगायो भने चाहिँ 5 केजी पनि गाह्रो हुन्छ नि त।
गाह्रो हुन्छ।
हो।
त्यही त, त्यसरी नै रमाइलो थियो।
रमाइलो थियो। 12 घन्टा बितेको थाहा नै हुन्थेन कि।
12 घन्टा बितेको थाहै हुँदैन थियो त्यत्तिकै।
म चाहिँ पहिला अनि एउटा इन्सिडेन्ट पनि है फेरि म भन्न चाहन्छु कि यो जोसमा चाहिँ होस कहिले पनि नगुमाउनु होला। अब कोही कोहीले एकदम पुस गर्नुहुन्छ नि त, पुस त गर्ने तर आफूले सकेसम्म पुस गर्ने हो कि। अब मैले चाहिँ एकचोटि डेडलिफ्ट हान्दाखेरि डेडलिफ्टको ऱ्याक थियो। अनि 180 केजी थियो। वान रेप्स त हानेँ मैले होइन, मजाले हानेँ। अनि सेकेन्ड रेप पनि त्यो एकजना भाइ थियो कि, त्यो भाइ र म चाहिँ अनि वर्कआउट गर्थ्यो। ऊ चाहिँ हेल्परमा थियो। अनि जस हेल्पर भए पनि जस हामीसँग ट्रेन गर्दा गर्दा जिउ राम्रो भएको थियो कि उसको पनि। अनि नेपाली नै थियो। अनि उसले चाहिँ ठ्याक्क डेडलिफ्ट गराउँदाखेरि अर्को सेकेन्ड रेप्स पनि जान्छ होइन, ल उचालो उचालो भनेको उसले होइन, पुस गर्यो क्या मलाई। अनि मैले ठ्याक्क पुस गर्दाखेरि त्यो पुरै मैले वेट लिएर म भित्तामा त्यो के भन्छ भित्तामा ड्यास हुन पुगेँ कि। अनि भित्तामा ड्यास हुन पुगेपछि त वेट यस्तो भयो कि मेरो, यस्तो हुँदाखेरि चाहिँ अनि पछि ठ्याक्क पछि पछि पनि गर्छु भनेर मैले वर्कआउट गर्न गएँ। त्यो डम्बल रोइङ गर्न गएँ, ब्याककै वर्कआउट थियो। डम्बल रोइङ गर्न जाँदाखेरि चाहिँ मैले सकेन क्या, पुरै दुखेर आयो मलाई। अनि भोलिपल्ट त यो ठ्याक्कै यो लेफ्ट साइडमा यत्रो स्वेलिङ भएको थियो कि मेरो।
त्यो अलिकति उयो हुँदाखेरि मात्रै पनि
जस स्वाट्ट उचाले म भित्तामा नराम्ररी नै बजारे हो क्या।
ए बजारे नै पुग्नु भयो?
बजारेको तर म लडेन कि।
तपाईँको ऱ्याक गरिदियो त नि अनि तपाईँको?
होइन बजारेँ तै पनि मैले वेट उचालिरहेको छु कि।
ए हो।
तै पनि नझारेँ क्या मैले वेट चाहिँ। अनि बिस्तारै पछि राखेँ। अनि वेट राखेपछि फेरि पछि ल डम्बल रोइङ हान्न जान्छु भने अझै पनि जोस ऊ थियो क्या, त्यो इन्जुर्ड भइसक्यो मलाई थाहा छैन होइन, तै पनि जोस हुन्छ नि त। अनि गएर फेरि डम्बल रोइङ हान्न जाँदा सकेन क्या। अनि भोलिपल्ट त पुरै स्वेलिङ भएर आएको। अनि स्वेलिङ भएर आउँदाखेरि त आफूले सोच्यो अब ल बडी बिल्डिङ पनि गयो, ब्याक इन्जुरी भनेको चाहिँ एकदम डेन्जरै हो क्या।
गयो यस्तै होला। हो नि त।
मैले त यो 3-4 चोटि नै फेस गरेको छु
है। गाह्रो है।
डेडलिफ्टबाटै हो अहिले चाहिँ मेरो डेडलिफ्ट चाहिँ 100 केजी मात्रै हो।
100 केजी, त्यहाँबाट इगो लिफ्ट गर्नुहुन्न?
म गर्दिनँ। इगो लिफ्टिङ चाहिँ कसले पनि नगर्नु होला, यो चाहिँ म सबैलाई भन्न चाहन्छु। अनि कोही कोही हुन्छ नि त सो अफको लागि पनि गर्नुहुन्छ। इगो लिफ्टिङ गरेर चाहिँ त्यही हो, इन्जुरी हुन्छ,
इन्जुरीको चान्स बढी हुन्छ।
त्यस्तै हो।
अनि त्यसपछि तपाईँको
त्यसपछि चाहिँ रेस्ट 1 विक मैले गरेँ। अनि 1 विकपछि मैले लाइट लाइट मात्रै गरेँ, डेडलिफ्ट चाहिँ गर्दै गरेन, 1 मन्थसम्म गरेन। अनि पछि मेरो यहाँदेखि यहाँ पुरै खुट्टासम्म पेन भएको थियो कि।
ए हजुर, त्यसले गर्दाखेरि
यहाँ पेन भएपछि पुरै तल खुट्टासम्मै पेन हुँदै आयो कि, जस जस पेन हुँदै आयो। अनि फेरि त्यही भाइले नै निको बनाएको मलाई, जस थेरापी जस्तै हुन्छ नि, पुरै त्यो मसाज गरी गरी थेरापी गरी गरी उसले नै निको बनाएको। उसलाई ब्लेम गरेँ नि त मैले, तैँले गर्दा नै हो भनेर।
त्यो त हुनु त बिचरा उसले गर्दा होइन, उसले त पुस मात्रै गरेको।
उसले पुस गरेको, मेरो हातमा थियो नि।
तपाईँले होइन म त्यो त तपाईँको हातमा हो नि त, तपाईँले गर्ने नगर्ने कुरा त उसले त पुस गर्ने त उसको काम हो नि त।
मेरो खुट्टा ठ्याक्क स्लिप भएको थियो, स्लिप भएर म एकदम त्यो चाहिँ एकदम नराम्रो नै इन्जुरी भयो म त्यो बेला चाहिँ। अनि अर्को एउटा चाहिँ इन्जुरीबाट चाहिँ म बचेको फेरि, त्यो पनि कतारमै। स्क्वाटमा चाहिँ कति 120 कि 140 केजी थियो। 140 केजी मैले मजाले हानेँ। अनि त्यो स्क्वाट बारमा राख्दाखेरि अनि एउटा चाहिँ राख्न सफल भएँ, अर्को राख्न खोज्दाखेरि चाहिँ सकेन कि, म ब्ल्याकआउट भएँ कि।
ए है, प्रायः हामी लेग्सको दिन ब्ल्याकआउट हुन्छ नि होइन, प्राय जसको पनि प्राय हुन्छ।
पुरै यस्तो हुन्छ नि त। हो त्यो बेला चाहिँ मेरो ब्रोकन सिफ्ट थियो, 5 to 10 AM अनि 7 PM to 2 AM थियो कि। अनि जुन चाहिँ त्यो भित्रको 2 एएमदेखि 5 AM चाहिँ जस सुत्थेन पनि म चाहिँ।
खान्थ्यो अनि जिम जान्थेँ कि।
ए आफ्नो लागि वर्कआउट।
म रेस्ट पनि पुगेन नि त राम्ररी, अनि त्यो बडी ग्रो पनि भएन।
प्रोपर त्यो चाहिँ ब्ल्याकआउट हुनु कारण चाहिँ भनेको प्रोपर न्युट्रिसन नपुग्दाखेरि, स्लिप क्वालिटी नहुँदाखेरि।
त्यो एक दिन अगाडि चाहिँ फेरि बिचमा पनि गएको थिएँ कि म। बिचमा गएर पनि जो थाकिरहेको अवस्था हुन्छ नि त।
हजुर, रेस्ट पुगेन भने र खानेकुरा न्युट्रिसन पुगेन भने चाहिँ तपाईँको त्यो चान्स एकदमै हुन्छ। अनि त्यसपछि अनि कसले राखिदियो नि?
त्यही भएर प्रपर रेस्ट गरेर। हजुर?
अनि कसले ऱ्याक गरिदियो?
यस्तो अब बिहान त मान्छे धेरै हुँदैन होइन, मान्छे धेरै थिएन। अनि एकजना भेनेजुएलाको एकजना लेडी हुनुहुन्थ्यो, उहाँ चाहिँ उतापट्टि आफ्नै तालमा गरिरहनु भएको थियो कि। अनि मैले चाहिँ उहाँलाई बोलाएँ कि हेल्प हेल्प भन्ने होइन।
ए बोलाउनु भयो लास्टमा देख्नु भएन?
बोलाएँ, उहाँ चाहिँ फेरि मोबाइल लिँदै दौडिँदै भयो कि।
ए अँ।
उहाँले चाहिँ भिडियो खिच्ने हो कि भनेर मान्छे म त लागेपछि कि।
ए ए उहाँले चाहिँ फोटो खिच्दै भन्नेको जस्तो लागेको होला होइन?
हजुर हजुर।
भिडियो खिच्नु जस्तो लाग्यो होला।
भिडियो खिच्दै भन्ने जस्तो लागेको छ कि उहाँलाई चाहिँ। अनि पछि मैले चाहिँ होइन यो हेल्प भने जस स्क्वाट ऱ्याकमा राख्नलाई, अनि पछि उहाँले बल्ल तल्ल हेल्प गर्नुभयो कि। म चाहिँ एकछिन चाहिँ सोचेँ कि त्यो ब्ल्याकआउट हुँदाखेरि ल म चाहिँ भगवान्को नाम लिएँ होइन, अब म सक्यो के गर्ने गर्ने, अब त्यो यसरी फाल्न मिल्थ्यो मैले।
सक्यो।
अब त्यो बेला कुनै के याद भएन कि के गरौँ गरौँ भयो कि,
हो, त्यतिखेर दिमागमा पनि त उयो नै आउँदैन क्या, ब्ल्याङ्क भइदिन्छ क्या दिमाग।
अनि ब्ल्याङ्क हुन्छ कि।
हो,
हो त्यो चाहिँ मैले चाहिँ एकदम भोगेँ।
भोग्नुभयो।
त्यो हेभी हेभी गर्दाखेरि चाहिँ साइडमा चाहिँ कोही स्पोर्टमा जस हेरिदिने स्पोर्ट मात्रै भए पनि जस राम्रो हुन्छ।
सपोर्ट। हजुर, चाहिँदो रहेछ। अनि तपाईँ कतिको इगो लिफ्ट गर्नुहुन्छ, कतिको वेट चाहिँ तपाईँलाई वेट बेसी हेभी वेट क्यारी गर्नुपर्छ जस्तो लाग्छ कि सानो वेटबाट पनि हामीले चाहिँ फर्म एन्ड टेक्निक राम्रो भयो भने हाम्रो मसल मास राम्रो हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
जस मेरो विचारमा चाहिँ यस्तो, अब आफूले जति सकिन्छ त्यतिसम्म चाहिँ पुस चाहिँ गर्नै पर्यो। तर त्यो पनि अब हुन्छ नि त, कोही कोही ए जसरी पुस गर्नुहुन्छ अनि लास्टमा त्यो टेक्निकै मिलेन भने फेरि त्यो ठ्याक्कै एक्ज्याक्ट त्यो मसलमा पर्नुपर्ने त्यो पर्दैन कि।
मिल्दैन, हो नि त, पर्दैन, इन्जुरी अर्कोपट्टि भइहाल्छ होइन?
हो, इन्जुरीहरूको सामना गर्नुपर्ने हुन्छ। अब कोही कोही चाहिँ सिधै आउनुहुन्छ जिममा, ए स्ट्रेचिङ नगरिकन उनीहरूलाई डम्बेलै गर्न हतार के। त्यो गर्दाखेरि पनि उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने पहिला चाहिँ मजाले वार्मअप गर्नुहोस्, 10 मिनट जति मजाले स्ट्रेचिङ आफ्नो बडीलाई एकदम जस स्ट्रेचिङ, फिजिकल एक्सर्साइजहरू, अब जम्पिङ ज्याक्सहरू भयो होइन, मजाले आफ्नो त्यो स्ट्रेचिङहरू पुरा गरेपछि मात्रै अनि वेट मसिनहरूतिर जानु भन्छु कि म चाहिँ उहाँहरूलाई चाहिँ।
उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब सिधै आएर डम्बेल उचाल्ने यताउता भयो भने चाहिँ इन्जुर भएर अब किन हस्पिटल नभए बेडमा,
रेस्टभन्दा अर्को उपाय नै छैन, कि त स्किपै गरिदिनु पर्यो होइन, गाह्रो छ।
अरू उपाय नै छैन।
अब जाँदा जाँदै हजुरले चाहिँ के भन्न चाहनुहुन्छ?
म जाँदा जाँदा चाहिँ हाम्रो जय फिटनेस दिदीको, रजनी दिदीको च्यानललाई चाहिँ सबैले सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र यो हाम्रो दिदीको र मेरो कन्भर्सेसन जस रमाइलो गफहरू भयो, सबैजनाले यसमा कमेन्टहरू पनि राखिदिनु होला, मन पराइदिनु होला सबैजनाले।
हजुर।
म त्यही भन्न चाहन्छु।
जो बडी बिल्डिङ गर्नु चाहनुहुने भर्खर बिगिनरहरू हुनुहुन्छ, यो बडी बिल्डिङ फिल्डमै तपाईँलाई हेरेर आउनु चाहनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बडी बिल्डिङबाट मलाई हेरेर आउने चाहनेहरूलाई चाहिँ जस अब तपाईँहरूलाई स्वागत छ होइन। अब बडी बिल्डिङ चाहिँ पहिला सोच्नुहोस् आफूले, पहिला फिजिकल्ली र मेन्टली प्रिपेयर भएर मात्रै आउनुहोस्। अब कहिलेकाहीँ फिजिकल्ली प्रिपेयर भए पनि मेन्टली अब हुन्छ नि त, कहिले कता सोच्ने कहिले कता सोचेपछि त त्यो ठ्याक्कै भोलि गएर रिजल्ट त राम्रो आउँदैन।
हजुर।
सो गएपछि चाहिँ गोल्डै हान्ने टार्गेटमा आउनुहोस् होइन। अब चाहे रिजल्ट जे भए पनि कम्पिटिसन चाहिँ बडी बिल्डिङमा लागेपछि चाहिँ एउटा गेम लडेपछि तपाईँको बडीमा चेन्जेस आउँदै हुन्छ कि। अब अर्को गेममा लडेपछि आफै बडीमा अझै राम्रो ग्रोथ हुन्छ कि, अझै बडीले अझै डिफिनेसनहरू अझै राम्रो पाउँछ। अनि
केही भन्न छुटाउनु चाहनु छुटेको चिज छ भने भनौँ भनौँ जस्तो लाग्छ भने?
अरू पनि भन्छु म, जिम चाहिँ एउटा सबैजनाले गर्नुपर्ने एउटा विद्यालय जस्तै हो।
हजुर।
अब हामी ट्रेनरहरूलाई चाहिँ मेन भनेको ट्रेनरलाई चाहिँ सबैजनाले रेस्पेक्ट गरेको राम्रो। अब उहाँ चाहिँ एउटा टिचर जस्तै त हो नि। अब हामी पहिला स्कुल पढ्न जाँदाखेरि नर्सरीमा जाँदाखेरि पनि सर म्यामहरूलाई हामीले गुड मर्निङ सर यताउता भनेर जस रेस्पेक्टहरू देखाउँछ नि त।
हजुर।
अब कोही सर ट्रेनरहरू कोही कस्तो हुन्छ भने अब पैसा पायो होइन, ए भोलि आए पनि नआए पनि हामीलाई के मतलब होइन, त्यस्तो पनि हुन्छ है, मैले देखाएको छु।
मतलब छ।
म चाहिँ के के भन्छु भने अब उहाँहरू क्लाइन्टहरू आएपछि चाहिँ उहाँहरूको चाहिँ गोल चाहिँ एचिभ हुनु पऱ्यो कि उहाँहरूलाई उहाँहरूको राम्रो नै हाम्रो राम्रो हो कि। त्यो पैसा मात्रै ठुलो कुरा भएन त्यसमा। अब भोलि गएर उहाँहरूको राम्रो भयो भने उहाँहरूकै थ्रुबाट अझै उहाँहरूले पनि अझै म्यान टु म्यान नै हामीले पर्सनल ट्रेनिङ पनि पाउने चिज चाहिँ त्यस्तो हो। मैले कतारमा चाहिँ त्यसरी गरेको थिएँ कि अब एकजना मान्छेले राम्रो सिकाएँ, उहाँहरूले अरू अरू मान्छेहरू पनि ल्याउनुहुन्थ्यो कि। अनि म्यान टु म्यान चाहिँ जे होस् क्लाइन्टहरू मेरो बढेको थियो त्यसरी नै चाहिँ। अनि जिम चाहिँ सबैजनाले गर्नुपर्छ। अब मेन स्वास्थ्यको लागि, आफू फिट एन्ड फाइन हुनको लागि चाहिँ जिम गर्नुपर्छ सबैजनाले। अब रनिङहरू भयो जिममा, अब साइक्लिङहरू भयो। अब कसलाई फ्याट लुज गर्नु मन लाग्छ, कसलाई चाहिँ अब वेटहरू मसल्सहरू गेन गरेर कसलाई कम्पिटिसनमा जानु मन लाग्छ। जस बडी बिल्डिङमै जानुपर्ने भन्ने छैन, तर फिटनेस लाइनमा चाहिँ सबैजनालाई चाहिँ जिम चाहिँ गर्नै पर्छ भन्ने सजेसन चाहिँ दिन्छु म। अनि अर्को कुरा चाहिँ म चाहिँ पर्सनल ट्रेनर जे होस्, मलाई चाहिँ अब जो जसलाई पर्सनल ट्रेनिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। अब मेरो चाहिँ टिकटक च्यानल पनि छ एउटा, अनिस ताम्राकार। अनिस ताम्राकार नै हो टिकटक नेममा। अनि फेसबुक आइडी पनि अनिस ताम्राकार नै हो। तपाईँहरूले उहाँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ मलाई।
इन्स्टामा चाहिँ हुनुहुन्न?
इन्स्टामा पनि छु।
ए।
मसल्स राणा भन्ने मेरो अर्को नाम पनि हो कि।
मसल्स राणा।
मसल्स राणा।
मसल्स राणा चाहिँ केमा छ?
मसल्स राणा चाहिँ टिकटकमा पनि छ मेरो।
ए हो।
मसल्स राणा चाहिँ निकनेम हो मेरो। निकनेम चाहिँ मैले यो कहिले राखेको भने कतारमै हुँदाखेरि।
किन राख्नु?
मसल्स भने चाहिँ यो मसल्स भयो, राणा भने चाहिँ यो हो कि। यसको चाहिँ यो कम्बिनेसन।
ए, मिलाएर राख्नु भएको।
हजुर हजुर।
ल, यति राम्रो गफ भयो हजुरसँग होइन?
एकदम खुसी
लाग्यो मलाई पनि। Thank you so much भाइ।
Thank you so much दिदी।
जय
प्लेटफर्ममा जय फिटनेस।